हामी हरेक च्याप्टरहरू चाहिँ एक्सपर्ट अनुसार डिभाइड गरेको छौँ भनेर। जस्तै अगाडिको च्याप्टर अलिसा म्यामले पढाउनु भयो होइन। सो डाइनामिक अप्रोचहरू यो जुन सेकेन्ड च्याप्टर छ हाम्रो, तपाईँहरूले पिडिएफ पाउनु भएको छ होला, त्यसमा हेर्नुभयो भने सेकेन्ड च्याप्टरमा हामीले psychodynamic sorry approaches of psychology भनेर राखेको छौँ, जसको सुरुमा साइकोडाइनामिक अप्रोच छ है। सो यो पोर्सन चाहिँ मैले कभर अप गर्छु अनि म मेरो छोटो परिचय दिन्छु। सो त्यसपछि चाहिँ हामी फर्मल रूपमा सुरु गर्छौँ है त। नमस्कार, मेरो नाम अप्सना चौलागाई। म एनएसआरसीमा पनि काम गरिरहेको छु एज अ काउन्सिलर अनि मैले मास्टर्स गरेको हो क्लिनिकल साइकोलोजीमा। ओके, सो आजको हाम्रो टपिक रहेको छ अप्रोचेस टु साइकोलोजीको युनिट 2 को अप्रोचेस टु साइकोलोजीभित्र साइकोडाइनामिक अप्रोचको बारेमा हामी कुरा गर्छौँ। म मेरो स्क्रिन सेयर गर्दैछु, तपाईँहरूले मेरो स्क्रिन देखिरहनु भएको छ है यहाँनिर? ओके, सो हामीले अप्रोचेस अथवा थ्योरीहरू भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भनेर भन्दाखेरि थ्योरी भनेको के हो सुरुमा हेरौँ, त्यसपछि चाहिँ यो थ्योरीहरू कसरी स्थापित भए, यिनीहरू बढ्नु किन जरुरी छ भन्ने कुराहरू हामी चर्चा गर्नेछौँ। सो आजको हाम्रो थ्योरी चाहिँ साइकोलोजीमा साइकोडाइनामिक थ्योरी कहाँबाट आयो त, अथवा साइकोलोजीलाई चाहिँ थ्योरी अनुसार किन हेर्नुपर्छ त, हामीले कुनै पनि कुराको बारेमा बुझ्नको लागि थ्योरी अथवा जसलाई सिद्धान्त भनिन्छ, सिद्धान्त किन चाहिन्छ, कसरी स्थापित हुन्छ, त्यसको के मूल्य हुन्छ समाजमा, त्यसले हामीलाई के कुराहरू सिकाउँछ भन्ने कुराहरू हेर्छौँ है। सो सुरुमा थ्योरी भनेको के हो भनेर हेरौँ। तपाईँहरू सबैजना डिफ्रेन्ट स्ट्रिम्सको हुनुहुन्छ होइन, कोही आर्ट्समै हुनुहुन्छ होला, कोही अरू नै केही पढ्दै हुनुहुन्छ, बिजनेस म्यानेजमेन्ट साइन्स जेसुकै पढे तापनि तपाईँहरूले सबै कोर्समा पढ्नुपर्ने भनेको थ्योरी एकदमै नै जरुरी छ। थ्योरीले के गराउँछ भन्दाखेरि हामीलाई केही कुरा किन हुन्छ त, केही कुराको बेस के हो, रिजन के हो, त्यसको इभिडेन्स के हो, त्यो कुरालाई बुझ्ने तरिका कस्तो हुनसक्छ भनेर हामीलाई बुझाउँछ है। जस्तै पहिला के थियो भन्दाखेरि पहिलेदेखि थ्योरी यो गलत नै गलत अथवा सही भन्ने त्यस्तो हुँदैन। थ्योरीहरूलाई चाहिँ प्रुभ गर्नको लागि केही अब्जर्भेसनहरू हुन्छ, टेस्टिङहरू हुन्छ, रिसर्चहरू हुन्छ र त्यो रिसर्चहरू एउटा लिमिटेसन्सभित्र गरिन्छ। जस्तै पहिला चाहिँ के थ्योरी थियो भने अर्थ चाहिँ फ्ल्याट हुन्छ भन्ने थ्योरी थियो होइन, साइन्सकै थ्योरी थियो अर्थ चाहिँ फ्ल्याट हुन्छ भनेर। सो त्यो थ्योरी अथवा सन चाहिँ अर्थको वरिपरि घुम्छ भन्ने थ्योरी थियो। मान्छेकै साइकोलोजीको बारेमा अनेक थरी थ्योरिजहरू थियो होइन। सो त्यो थ्योरिजहरूले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई अर्थ दिनलाई, इभिडेन्स दिन, रिजनिङ गर्नको लागि चाहिँ सिकाइरहेको हुन्छ है। तपाईँहरूलाई कुनै थ्योरीहरू एकदम मनपर्ने थ्योरीहरू हुनसक्छ होइन, अथवा विचारहरू, कन्सेप्टहरू पनि हुनसक्छ, जसले चाहिँ हामीलाई के गराउँछ भने हामीलाई एक्सप्लेन गर्नलाई, केही पनि कुराको एक्सप्लेन गर्नको लागि सिकाउँछ। र हाम्रो साइकोलोजीको थ्योरीले के सिकाउँछ भन्दा मान्छेको बिहेभियरहरू, साइकोलोजिकल प्रोसेसिङहरू, बिहेभियरहरू, कग्निटिभ थिङ्किङहरू होइन, ट्रेट्सहरू, पर्सनालिटीहरू, डिफ्रेन्ट थ्योरीहरू छ, तिनीहरूलाई चाहिँ कुन आधारमा एक्सप्लेन गर्ने भनेर हामीलाई सिकाइरहेको हुन्छ। सो थ्योरी चाहिँ के हुन्छ, अब्जर्भेसनको बेसमा हुन्छ। कुनै थ्योरी हामीले बुझेर हामीले अब्जर्भ गरेर बनाइरहेको हुन्छ। जस्तै सन अर्थको वरिपरि घुम्छ भन्ने थ्योरी कहाँबाट आयो भन्दाखेरि अब्जर्भ गरेर, सनलाई हेऱ्यो, अब्जर्भ गर्यो, भयो होइन। अथवा टेस्ट गरेर हुन्छ कुनै कुनै। जस्तै पर्सनालिटीको थ्योरी हेर्नु हो भने कोही मान्छे सिम्पल छ नि, कोही मान्छे इन्ट्रोभर्ट हुन्छ, कोही मान्छे एक्सट्रोभर्ट हुन्छ भन्ने थ्योरी, त्यो कहाँबाट आयो होला त्यो थ्योरी भन्दाखेरि मेबी रिसर्च गरेर धेरै मान्छेको क्वालिटिजहरू के के छ भनेर हेरेर रिसर्च गर्यो होला। टेस्ट गरेर पनि आउँछ, कति टाइपको इन्टेलिजेन्सहरू छ भन्दाखेरि त्यो टेस्ट गरेर पनि थाहा हुन्छ होइन। सो यस्तो खालको थ्योरिजहरू चाहिँ हामीले देखिरहेको हुन्छ है। सो अहिले एकदमै फेमस थ्योरी छ कन्सपिरेसी थ्योरीहरू होइन, यो मान्छे यस्तो खालको होला, यो नेता यस्तो खालको होला, यो खालको व्यवस्था यस्तो होला भन्ने थ्योरीहरू छ। सो डिफ्रेन्ट थ्योरिजहरू हुन्छ जुन कुनै व्यक्तिले पनि बनाएको हुनसक्छ अथवा समाजमा स्थापित पनि हुनसक्छ, कुनैको केही इभिडेन्सै नहुन पनि सक्छ होइन, कुनैको केही रिजनै नहुन पनि सक्छ। तर थ्योरीले चाहिँ के गर्छ भन्दा केही कुरा किन यस्तो भएको छ भन्ने चाहिँ एक्सप्लेन गर्न हेल्प गर्छ है। सो त्यही हो, अन्डरस्ट्यान्ड सोसल चेन्जेसहरू अन्डरस्ट्यान्ड गर्न, यो किन भइरहेको छ भनेर बुझ्नको लागि, एजम्सनहरूलाई च्यालेन्ज गर्नको लागि, फ्युचरहरूलाई प्रेडिक्ट गर्नको लागि पछि के हुन्छ भनेर थाहा दिन सक्छ थ्योरीले हामीलाई, एक्सन्सहरू इम्पावर गर्नको लागि हेल्प गर्छ। सो यो सबै अहिले तपाईँहरूले जे जे यो हेरिरहनु भएको छ, पछि हामीले साइकोडाइनामिक साइको एनालाइसिस पढेपछि चाहिँ यो थ्योरीहरू त्यहाँनिर कसरी युज हुन्छ भनेर हामीले ठ्याक्क मिलाउन सक्छौँ। सो साइकोलोजिकल थ्योरिजहरू चाहिँ किन चाहिन्छ होला त? सो साइकोलोजिकल थ्योरी, हामीले थ्योरी पढ्नु एकदमै गाह्रो पनि हुन्छ, तर यसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई बुझाउनको लागि सबैभन्दा सजिलो माध्यम पनि थ्योरीहरूबाट नै आइरहेको हुन्छ है। किनकि थ्योरी भएन भने के हुन्छ भन्दाखेरि हामी जे पनि भनिदिन्छ नि मान्छेले, मैले साइकोलोजी पढेको छु अथवा मलाई नि म नि मान्छे चिन्छु यताउता भनेर जस्तो पनि एजम्सनहरू गरिरहेको हुन्छ। सो त्यस्तै हुन्छ साइकोलोजी पनि, टेस्ट हुँदैन कुनै पनि होइन, अनि केही आधारै हुँदैन, जे मन लाग्छ त्यही भनिदिएको छ, अनि त्यसपछि यही हो भन्ने। अब त्यो कुन थ्योरीको आधारमा भन्यो त, कुन सिद्धान्तको आधारमा, केले प्रुभ गर्छ यो कुरालाई, कहिले टेस्ट गरेको छ, कहिले एक्सपेरिमेन्ट गरेर भनेको हो कि केही पनि छैन, मात्र स्क्याटर्ड हुन्छ। सो केही पनि कुरा बुझ्नको लागि चाहिँ के को आधारमा बसेर बुझ्ने त भन्ने, कस्तो दृष्टिकोण अपनाएर बुझ्ने त भन्नु जरुरी छ। र मेनली साइकोलोजीमा त एकदमै जरुरी छ, किनकि अघि नै मैले भने मिसकन्सेप्सनहरू एकदमै धेरै हुन्छ है साइकोलोजीमा। अब फर इक्जाम्पल कोही मान्छे अलिकति भाइलेन्ट बिहेभियर गरिरहेको छ होइन, अलिकति उग्र स्वरूप देखाउने बित्तिकै ल अब यसले चाहिँ इमोसन नै कन्ट्रोल गर्न सक्दैन रहेछ, इमोसनल कन्ट्रोल गर्न सक्दैनको अर्थ उसमा केही मानसिक विकार रहेछ भनेर एकैचोटि कन्क्लुजनमा पुग्छौँ कि। तर थ्योरीले चाहिँ हामीलाई के गर्छ भन्दा एकछिन पर्ख, एकछिन टेस्ट गरौँ न त होइन, किन यस्तो भइरहेको छ भनेर के के आधारहरू हेर्न मिल्छ। जस्तै साइकोलोजिकल थ्योरिजले बढी हेर्ने भनेको उसको पास्टमा कस्तो बिहेभियर थियो, उसलाई अहिले के कुराले इन्फ्लुएन्स गरेर उसले यस्तो बिहेभियर देखाइरहेको छ, उसले कस्तो खालको कन्सेप्ट बनाएको भएर उसले यो गर्दाखेरि मैले के पाउँछु भन्ने जस्तो सोचेर उसको डिटर्मिनेन्ट्स के के हो भनेर हामीलाई चाहिँ एकछिन लजिकल्ली सोच्ने चाहिँ मद्दत गर्छ साइकोलोजिकल थ्योरिजहरूले है। सो साइकोलोजिकल थ्योरिजले के गर्ने भन्दा ह्युमन बिहेभियर एक्सप्लेन गर्ने भयो, हाम्रो अहिले के गरिरहेको छ भन्ने कुरा हामीले एक्सप्लेन गर्न सक्यौँ भने पछि उसले के गर्छ त, यही कुरा दोहोरियो भने उसले के गर्न सक्छ त भन्ने कुराहरू हामीलाई प्रेडिक्ट गर्न हेल्प गर्छ। रिसर्चहरू गर्नको लागि गाइड गरिरहेको हुन्छ, ट्रिटमेन्ट्सहरूमा थ्योरिजहरू एकदमै नै काम लाग्छ, नलेजहरू अर्गनाइज गर्न हेल्प हुन्छ र क्रिटिकल थिङ्किङहरू हामीले यो भएर यो भएको होला भनेर मात्र हामी जुन हाम्रो बेसलेस कुराहरू हुन्छ त्यसमा जाँदैनौँ, तर हामी क्रिटिकल्ली सोध्छौँ यो कुराहरूले चाहिँ है। सो हामीले यो साइको एनालाइसिस अथवा यो साइको एनालाइटिकल थ्योरी पढेपछि हामीले यो सबै साइकोलोजिकल थ्योरिजहरू कहाँ कहाँ काम लाग्दो रहेछ, कसरी प्रयोग हुँदो रहेछ भनेर हामीले यहाँनिर हेर्नेछौँ। सो साइको एनालाइसिस अथवा थ्योरी आउने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो कसले डिराइभ गरेको भनेर सबैभन्दा पहिला आउँछ। सो फर इक्जाम्पल थ्योरीले चाहिँ के पनि बताउँछ भने कुनै पनि समाजमा चाहिँ त्यो बेलामा कस्तो सोचिन्थ्यो भनेर। जस्तै अघि मैले भने जुन त्यो ग्यालिलियोतिरको समाज थियो कि अर्थ चाहिँ फ्ल्याट हुन्छ यताउता भन्ने, त्यसले त्यो मेडिभियल एजको बारेमा भन्छ होइन, त्यो पुरातात्विक समाजको बारेमा भनिरहेको हुन्छ भने अहिले आउँदाखेरि अहिले जुन हाम्रो समाज छ, अहिले हाम्रो समाजमा जुन यो थिङ्किङ होइन अथवा कम्प्युटेसन, कम्प्युटरको मेमोरी, डाटाहरूको कुराहरू एकदमै चर्चितमा छ। सो अहिलेको हाम्रो साइकोलोजिकल एक्सप्लेनेसन चाहिँ के बढी हुन्छ भन्दाखेरि त्यो मान्छेले दिमागमा कसरी सोध्छ, दिमागमा उसले इन्फर्मेसनहरू कसरी राखेको छ, दिमागमा उसले त्यो कुरा कसरी चाहिँ इन्टरप्रेट गरिरहेको छ भन्ने थ्योरीहरूमा बढी हामी प्रोग्रेस भइरहेको छौँ, हाम्रो थ्योरीहरू त्यसरी डेभलप भइरहेको छ भने त्यो बेलाको समाजमा त्यो थ्योरी कसरी विकसित भयो भनेर हेर्नको लागि त्यो समाज कस्तो थियो, त्यहाँको मान्छेहरूले कसरी सोच्थे भन्ने कुराहरू पनि उत्तिकै जरुरी छ है। जस्तै पहिला चाहिँ यो इन्स्यानिटी होइन, पागलपनको बारेमा मान्छेहरू के भन्थ्यो भने अरू कसैको बाहिरको आत्मा आएर त्यो मान्छेको भित्र छिरेको भएर यस्तो भएको हो भनेर पनि भन्थ्यो होइन। अनि कतिपय मान्छेहरूलाई चाहिँ जङ्गलतिर लगेर छोडिदिन्थे, उसको आत्मा भड्किरहेको छ, आत्मा हराएको छ, आत्मा खोज्नको लागि पठाएको भनेर। आत्मा भन्नाले सोल है, त्यो गोस्ट लाइक भनेको होइन। सो त्यो खालको चाहिँ थ्योरिजहरू बनाउँथ्यो होइन। सो त्यो थ्योरी कहाँबाट आयो भन्दाखेरि समाज कस्तो थियो त, समाजले मान्छेको बारेमा के सोच्थ्यो, दिमागको बारेमा के सोच्थ्यो, समाजले कस्तो बिहेभ गर्नुपर्छ भन्ने कुराहरू सोच्थ्यो भन्नेहरू त्यहाँनिर पर्छ है।
सो हामीले सुरुमा पढ्ने भनेको जहिले पनि सिगमन्ड फ्रोइडकै थ्योरीबाट नै सुरु हुन्छ, किनकि सिगमन्ड फ्रोइडले के गरे भन्दाखेरि जुन पहिलाको यो स्क्याटर्ड बिलिफहरू थियो, एउटा टिपिकल थ्योरी चाहिँ थिएन कि सबै मान्छेहरूलाई सबै साइकोलोजीमा प्रयोग हुन सकिने थ्योरी चाहिँ त्यति बेलासम्म बनिएको थिएन है। कसरी एउटा हेल्दी लाइफ बाँच्ने भन्ने खालको थ्योरीहरू थियो होइन, अथवा मान्छेलाई चाहिँ औषधिहरूको प्रयोजनहरू बढी हुन्थ्यो। ठ्याक्क यो साइकोसिसहरू, हेलुसिनेसन्सहरू अल्सा म्यामहरूले एक्सप्लेन गर्नुभयो होला, यो बिना कुनै बाहिरको स्टिमुलाई बिना नै मान्छेले केही देख्छ, केही प्रेडिक्ट गर्छ, केही सुनेको जस्तो लाग्छ तर बाहिर केही पनि आवाज छैन, यस्तो यस्तो एकदम डिफिकल्ट डिफिकल्ट केसेसहरू आइरहेको हुन्थ्यो होइन। केही बिहेभियर देखाएको छ, किन देखाइरहेको छ थाहा नै छैन। अब हामी त्यसलाई कसरी एक्सप्लेन गर्ने भन्ने हामीसँग केही तत्त्व नै छैन, केही धरातल नै छैन होइन। सो थ्योरी चाहिँ साइको एनालाइसिस चाहिँ त्यस्तो समयमा आएको हो। सो साइको एनालाइसिसले चाहिँ के गर्यो भन्दाखेरि जुनै पनि बिहेभियर चाहिँ एक्सप्लेन गर्न मिल्ने खालको थ्योरी बनाइदियो साइको एनालाइसिसले है। सो सिगमन्ड फ्रोइड, तपाईँहरू कतिले सिगमन्ड फ्रोइड भनेको सुन्नुभएको छ? यो मान्छेलाई चिन्नुहुन्छ? के सुन्नुभएको थियो तपाईँले यो सिगमन्ड फ्रोइडको बारेमा? भन्नुहोस् त, म त लगातार बोलिरहेँ जस्तो लाग्यो। के सुन्नुभएको थियो हजुरहरूले सिगमन्ड फ्रोइडको बारेमा? अडियो अन गरेर बोल्दा हुन्छ है। यो सबैलाई नयाँ टपिक नै हुनसक्छ, थाहा हुनेले थोरै केही भनिदिन सक्नुहुन्छ। सुन्नुभएको छैन?
सायद मेबी सिगमन्ड फ्रोइडको त्यो लेटर अन लाइफ
फादर। हजुर, मोनिकाजी बोल्दै हुनुहुन्छ?
बोल्न लागेको थिएँ। ओके, मैले चाहिँ के थाहा छ भनेर सेयर गर्न खोजेको थिएँ, अब मिल्छ मिल्दैन चाहिँ I don't know. Sigmund फ्रोइडले चाहिँ त्यो के भन्छ अर्ली डेभलपमेन्ट, त्यो अर्ली स्टेजेसको डेभलपमेन्टले चाहिँ कसरी लेटर अन लाइफमा फरक पार्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गरेर थ्योरी दिएको थियो। त्यसले चाहिँ 5 डिफ्रेन्ट स्टेजेसहरूको कुरा गरेको थियो, बर्थ टु एडोलेसेन्ससम्मको पाटोमा। त्यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नेमिङ्सहरू दिएर त्यो बेला इमोसनल, फिजिकल, मेन्टल सबै एस्पेक्ट्सहरू कसरी रन भयो भने अडल्टहुडमा कस्तो बिहेभ गर्छ भन्ने खालको एउटा थ्योरी चाहिँ दिएको हो सिगमन्ड फ्रोइडले।
ठिक भन्नुभयो है। सिगमन्ड फ्रोइडको थ्योरीले के भन्छ भन्दाखेरि अहिले नै मैले भने यति धेरै विकारहरू थियो, मानसिक विकारहरू आइरहेको थियो होइन। सो अब त्यो सबैलाई केले एक्सप्लेन गर्ने त? के चाहिँ छ होला जसले चाहिँ यो सबै खालको मान्छे सबमा निहित छ र सबमा भएको केही तत्त्व छ होला जसले चाहिँ यस्तो खालको प्रब्लम निम्त्याइरहेको छ, यसको केही एक्सप्लेनेसन त होला नि त होइन। हामी नि कहिलेकाहीँ सोध्छौँ नि, जहिले जो नेता आए पनि भ्रष्ट नै किन हुन्छ, केही त होला नि त भनेर केही थ्योरिजहरू बनाइरहेको हुन्छ होइन। त्यसरी नै सिगमन्ड फ्रोइडले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो बेला भिक्टोरियन समाजमा मिड एटिन्सतिर चाहिँ के भयो भने उहाँको प्रायः जसो पेसेन्टहरू चाहिँ फिमेल पेसेन्टहरू आउनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दा हिप्नोसिस पनि उहाँले ट्राई गर्नुभयो फिमेल पेसेन्टहरूमा। र प्रायः जसो चाहिँ हिप्नोसिस गर्दाखेरि होइन, प्रायः जसो यो जुन पेसेन्टहरूलाई त्यो जाँच्दाखेरि अब्जर्भ गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँहरू कन्टिन्युसली आफ्नो पास्टमा जान थाल्नुभयो। किन यस्तो भइरहेछ, त्यो एकदम हिस्टेरियाको पनि थियो होइन, जसलाई हामीले कन्भर्जन भनिन्छ, केही सिम्टम्सहरू आफूलाई राम्रोसँग ख्याल नगर्नेदेखि लिएर इमोसनली एकदमै गाह्रो हुने अथवा अट्याचमेन्ट इस्युहरू हुने, धेरै खालको जति पनि साइकोलोजिकल सिम्टम्सहरू छ जहाँको यो पेसेन्ट्सहरू आउनुहुन्थ्यो, उहाँहरूलाई हिप्नोसिस गर्दाखेरि उहाँले के भेट्टाउनु भयो भने सबै पेसेन्टहरू त आफ्नो बाल्यकालतिर गइरहेको छ। बच्चा बेला मलाई आमा बुवाले यस्तो गर्नुभएको थियो, बच्चा बेला मैले यस्तो गरेको थिएँ, म यस्तो स्वभावको थियो, यो घटना घटेको थियो भन्ने कुराहरू चाहिँ रिफ्लेक्ट गरिरहेको छ भने केही न केही त छ होला त्यो बाल्यकालमा जसले गर्दाखेरि अहिलेसम्म पनि अफेक्ट गरिरहेको छ भनेर उहाँको दिमागमा पस्यो है। सो त्यसबाट चाहिँ उहाँले के निकाल्नु भयो भन्दाखेरि साइकोडाइनामिक पर्सपेक्टिभहरू यहाँबाट निकाल्नु भयो। सो साइकोडाइनामिक पर्सपेक्टिभमा चाहिँ के गर्छौँ भन्दा हामीले पेसेन्टको बाल्यकाल खोताल्न थाल्छौँ, हामीले पहिलाको विगतको के घटनाहरू घटेको हुनसक्छ जसले उसलाई यहाँसम्म लिएर आयो भनेर हेर्न सक्छौँ है। सो हामीले भन्छौँ नि कि बच्चा बेलामा चाहिँ आमा बुवाको झगडा परिरहेको छ भने पछि गएर उसलाई अब रिलेसनसिपहरूमा एकदमै गाह्रो हुन्छ होइन। आमा बुवाको राम्रो सम्बन्ध छैन भने त्यो व्यक्तिको पनि पछि गएर रिलेसनसिपहरूमा गाह्रो हुनसक्छ भन्ने एउटा छ। अथवा बच्चा बेलामा एकदमै केही डरावनो नराम्रो इन्सिडेन्ट्स फेस गरेको छ भने पछिसम्म पनि त्यसको सानो सानो कुराहरूले ट्रिगर गर्न सक्छ भनेर। जस्तै एकजना सानी नानी थिइन् अनि उसको घरमा चाहिँ चोरी भयो एकचोटि होइन, एकदमै त्यो नराम्रो तरिकाले उसको आमा बुवाहरूलाई नै अब्युज भयो। अनि त्यसपछि ऊ टेबल मुनि लुकेर बसिन्, त्यो चोरी भयो होइन। अनि त्यसपछि त्यो मान्छे गयो। पछिसम्म पनि उसलाई के भयो भन्दाखेरि कोही मान्छेले बाहिर यतिकै बसिरहेको छ, बाहिरबाट ढकढक ढकढक गरिरहेको छ भने उसलाई त्यो रियाक्सन आइहाल्ने के, त्यो अलि त्यो एन्जाइटी जस्तो हुन थाल्ने, अलिकति गाह्रो हुन थाल्ने, त्यो खालको रियाक्सन आइहाल्यो। अनि उसलाई थाहा नै थिएन यो किन भइरहेको छ भनेर। अनि पछि उसले त्यो रिफ्लेक्ट गर्दाखेरि यस्तो खालको इन्सिडेन्ट घटेको थियो, त्यो बेला त्यो चोर यसरी ढकढक यस्तै खालको नै आवाज आउँछ जस्तो लाग्छ भनेर त्यो खालको इन्सिडेन्ट उसलाई ट्रिगर हुन्थ्यो। सो बच्चा बेलामा के भएको थियो, कस्तो खालको इन्सिडेन्ट्स थियो, आमा बुवासँगको सम्बन्ध कस्तो थियो, साथीभाइहरूसँगको जुन हुर्किँदो उमेरमा समाजलाई कसरी हामीले चिन्न थाल्यौँ होइन, समाजको सबै पक्षलाई नै हामीले मजाले सहर्ष स्वीकार्छौँ अथवा हामी त्यहाँनिर एडप्ट हुन सक्छौँ भन्ने त छैन। सो कहाँनिर चाहिँ माल एडप्टिभ बिहेभियरहरू देखिन्छ, कहाँनिर चाहिँ उसलाई गाह्रो अप्ठ्यारो परेको छ, कहाँनिरको पक्षहरूले चाहिँ उसलाई असजिलो बनाइरहेको छ, त्यो चाहिँ छान्नुपर्छ, त्यो चाहिँ हेर्नुपर्छ। हाम्रो प्रायः जसो न्युरोसिस चाहिँ हाम्रो अझ उहाँले त भन्नुहुन्छ 5 वर्षभन्दा अगाडिकै जे जे घटनाहरू घटे त्यो घटनाबाट चाहिँ बढी मान्छेको पर्सनालिटी नै बिल्डअप भएको हुन्छ भन्ने जस्तो कुरा चाहिँ सिगमन्ड फ्रोइडले गर्नुहुन्छ। सिगमन्ड फ्रोइडलाई फादर अफ साइकियाट्री पनि भनिन्छ। फादर अफ साइकोलोजीको अलिकति डिबेटेबल छ कसलाई बनाउने भन्ने कुरा। सो साइकोडाइनामिक पर्सपेक्टिभले चाहिँ के भन्छ भन्दाखेरि जुन त्यो बाल्यकालमा घटेको घटनाहरू थियो त्यो चाहिँ प्रायः जसो अनकन्सियसमा गएर बस्छ। अहिले हामी अनकन्सियस, कन्सियस अनि सबकन्सियस भनेको के हो भनेर अलिक डिटेलमा बुझ्छौँ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रायः जसो इन्टरेक्सन ड्राइभ्सहरू हामी के कुराप्रति प्रेरित हुन्छौँ होइन। कोही मान्छे ठुलो भएर उसलाई ऊ चुरोटप्रति किन यति धेरै संलग्न हुन्छ, कोही मान्छेको सम्बन्ध किन टिक्दै टिक्दैन, कोही मान्छे किन आफूलाई डेभलप गर्नै सक्दैन, किन त्यो बच्चाको जस्तै खालको बिहेभ गरिरहन्छ, कोही मान्छेलाई अलिकति गाह्रो हुने बित्तिकै ऊ किन लुक्न थाल्छ, भाग्न थाल्छ, त्यो सबै कुराहरूको एक्सप्लेनेसन चाहिँ साइकोडाइनामिकले दिन सक्छ, उसको बाल्यकालले दिन सक्छ, उसको अनकन्सियसमा के के भइरहेको छ त्यो कुराले दिन सक्छ, उसको पर्सनालिटी टाइप कस्तो छ त्यो सबै जवाफ चाहिँ उसको ड्राइभ्सहरूले नै दिन सक्छ भन्ने कुरा गर्छ सिगमन्ड फ्रोइडले है। सो सिगमन्ड फ्रोइडको धेरै धेरै थ्योरिजहरू छ, कति धेरै थ्योरिजहरू छ। अहिले मोनिकाजीले एउटा भन्नुभयो होइन, सो साइकोसेक्सुअल डेभलपमेन्टको थ्योरिजहरू छ, त्यो चाहिँ हामी पछि डेभलपमेन्टल एस्पेक्टहरूमा पढ्छौँ। अरू भनेको पर्सनालिटीको छ, अरू भनेको माइन्डको थ्योरिजहरू छ, अनि यो इरोस र थानाटोस लाइफकै बारेमा थ्योरिजहरू छ, सो धेरै थ्योरिजहरू छ। हामी केही केही थ्योरिजहरू मात्र यहाँनिर जुन हामीलाई अलिक इम्पोर्टेन्ट लाग्छ त्यो कुराहरू मात्र पढ्छौँ। सो साइकोडाइनामिक अप्रोचले चाहिँ के भन्छ भन्दाखेरि ह्युमन फङ्सनिङ, हामी कसरी साइकोलोजिकल्ली फङ्सन गर्छौँ भन्दाखेरि हामीलाई ड्राइभहरूले, ड्राइभ भन्नाले केही पनि प्रेरणा जस्तो पनि भन्न मिल्छ, केही न केही हामीलाई केही कुराले प्रेरित गरिरहेको हुन्छ जुन हाम्रो अनकन्सियसमा हुन्छ। अनकन्सियसमा प्रायः जसो बाल्यकालका कुराहरू हुन्छ जसले गर्दाखेरि नै हामीलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ। हामीलाई चाहिँ हामी कसरी बोल्छौँ, खान्छौँ, भन्छौँ, सोध्छौँ भन्ने कुराहरू चाहिँ सबै अनकन्सियस कुराहरूबाट चाहिँ प्रेरित भइरहेको हुन्छ भन्ने कुरा यसले गर्छ है। सो साइको एनालाइसिस थ्योरी चाहिँ के गर्छ भन्दाखेरि अब न्युरोसिसको कुराहरू पनि यसमा गर्छ। न्युरोसिसमा हामी धेरै जाँदैनौँ किनकि यो अलि बढी मेडिकलतिर पनि जान्छ, बुझ्न तपाईँहरूले अहिले अलिक पछि बुझ्न सक्नुहुन्छ यसलाई। सो हामी पछि नै यसलाई हेर्छौँ। सो यसमा चाहिँ एउटा अनकन्सियसको थ्योरी छ, अर्को रिप्रेसनको थ्योरीहरू हामीले जुन यो डिफेन्स मेकानिजमहरू भनेर पछि पढ्छौँ, यो थ्योरीहरू छ। तपाईँहरूलाई अलिक गाह्रो लागेको हुनसक्छ है, तर सबैभन्दा बढी गाह्रो नै यसमा हुने भनेको थ्योरी नै हो कि थ्योरी पार्ट चाहिँ गाह्रो लाग्छ भन्नुहुन्छ प्रायः जसोले। सो अलिकति गाह्रो लाग्न सक्छ, तपाईँहरूलाई बिचमा कतै कन्फ्युजन भयो भने चाहिँ सोध्नु होला है। सो साइको एनालाइटिक पर्सपेक्टिभ हेरौँ। सो यो सुरुमा साइको एनालाइसिस अहिले छोडिदिउँ, साइको डाइनामिक पर्सपेक्टिभभित्र छौँ हामी। साइको डाइनामिक पर्सपेक्टिभभित्र हामी के हेरिरहेको छौँ भन्दाखेरि साइको डाइनामिक पर्सपेक्टिभभित्र चाहिँ यो स्ट्रक्चर अफ पर्सनालिटी है, थ्योरी अफ पर्सनालिटी हेर्छौँ सुरुमा।
साइकोडाइनामिक पर्सपेक्टिभभित्र थ्योरी अफ पर्सनालिटी हेरौँ। सिगमन्ड फ्रोइडले पर्सनालिटी कसरी बन्छ त, कोही पनि मान्छेको व्यक्तित्व चाहिँ कसरी निर्माण हुन्छ भन्दाखेरि त्यो व्यक्तित्व चाहिँ प्रायः जसो त्यो व्यक्तित्वमा तिनवटा पार्ट हुन्छ, एउटा इड, अर्को इगो, अर्को सुपर इगो है। तिनवटा याद गर्नु। यो इगो भनेको चाहिँ हामीले जुन नेपालीमा भन्छौँ कस्तो इगो देखाएको, कस्तो इगो रहेछ यो मान्छेको भनेर जुन अहङ्कारलाई इगो भन्छौँ, त्यो अहङ्कार होइन। इगो भनेको चाहिँ हाम्रो अहम मात्र हो, अहम मात्र बुझौँ है। सो ठ्याक्क यो वेस्टर्न यो ठ्याक्क नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ अहम नै त ठ्याक्क होइन, तर नजिक नजिक चाहिँ पर्छ। सो हाम्रो पर्सनालिटीमा चाहिँ तिनवटा कुरा छ, एउटा इड छ, आइडी इड छ, अर्को इगो छ, अर्को सुपर इगो छ है। र यो तिनटैको चाहिँ तिनटै चाहिँ यो तिनटै कहाँ बस्छ भने अनकन्सियसमा बस्छ। अहिले अनकन्सियस हेर्छौँ, अहिलेलाई बुझौँ हाम्रो असचेतनामा बस्छ। अनि यो तिनटैले चाहिँ हामी कसरी फङ्सन गर्छौँ, हामी कस्तो मान्छे बन्ने भन्ने कुरा चाहिँ डिराइभ गर्छ। यहाँनिर तपाईँले देख्नुहुन्छ, यो फिगर देख्नुभयो होला। यो फिगरमा के छ भन्दाखेरि यो एउटा मान्छे छ बिचमा, यो मान्छेको यतापट्टि यो राक्षस जस्तो छ है, हेर्नु होला यहाँ राक्षस जस्तो छ, अनि यतापट्टि चाहिँ यो एन्जल जस्तो छ है, एउटा दानव छ, अनि त्यसपछि यता चाहिँ एन्जल जस्तो छ, अनि बिचमा मान्छे बसेको छ। सो सिगमन्ड फ्रोइडको थ्योरी पनि त्यही हो। जुन यो दानव जस्तो छ त्यो भनेको इड हो, जुन यहाँनिर सुपर इगो भनेर भनेको छ त्यो भनेको यो एन्जल जस्तो हो, र इगो भनेको चाहिँ बिचमा बसेको जो छ त्यो मान्छे भयो है। र यो दानव र यो जुन यो देव जस्तो छ तिनीहरूको बिचमा चाहिँ हामी चाहिँ के भन्छौँ भने हामीले एउटा प्रसिद्ध के छ भने मान्छे कुकुर पनि होइन, मान्छे देव, मान्छे देवता पनि होइन, होइन मान्छे मान्छे हो भने जस्तै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो दुइटैको कुरा सुन्छौँ तर गर्छौँ चाहिँ आफ्नो मर्जीले होइन। हामीले दानवको पनि कुरा सुन्छौँ, हामीले के अरे राक्षसको सरी हामीले चाहिँ देवको पनि कुरा सुन्छौँ, तर हामी के गर्छौँ हाम्रो बिचको काम गर्छौँ भने जस्तै अब हामी के गर्छ भन्दा इडले चाहिँ अथवा इड चाहिँ बच्चा जस्तो हुन्छ, सुपर इगो चाहिँ प्यारेन्ट्स जस्तो हुन्छ, यसरी नै बुझ्दा हुन्छ। इगो चाहिँ एडल्ट जस्तो हुन्छ। इडको क्वालिटिज हेरौँ सबैभन्दा पहिला। इड भनेको चाहिँ प्लेजरमा डिराइभ हुन्छ। जब एउटा बच्चा जन्मिन्छ तब चाहिँ उसको पर्सनालिटी भनेको इड मात्र हुन्छ। इड चाहिँ प्लेजरमा चल्छ होइन, सन्तुष्ट। इडले के गर्छ भन्दाखेरि हामीलाई जे मन लाग्छ त्यही गर्छ उसले। बच्चालाई जे मन लाग्छ त्यही गर्छ नि, उसलाई के चाहिन्छ जतिखेर पनि सन्तुष्ट, उसलाई आनन्द भए पुग्छ होइन, अरू उसको केही पनि हुँदैन। सो उसको चाहिँ आफूलाई सम्हाल्ने, आफूलाई हेर्ने खालको कन्सेप्ट हुँदैन। इड चाहिँ कस्तो खालको पर्सनालिटी हो भने हाम्रो पर्सनालिटीको कस्तो पार्ट हो भने मलाई यो चाहिएपछि चाहियो चाहियो है, नत्र ऊ पुरै जिद्दी हुन थाल्छ, उसको विचारै छैन कि ऊ मात्र इनर्जी रिलिज गर्ने हो, मलाई आनन्द चाहियो, मलाई मजा चाहियो भन्ने मात्र उसले सोच्ने हो इडले। सो प्लेजर प्रिन्सिपल हुन्छ उसको, जेमा मजा छ, जेमा रमाइलो लाग्छ त्यही मात्र गर्छ, उसलाई अलिकति पनि डिस्कम्फर्ट हुनु हुँदैन होइन, सजिलो खालको खोज्छ। जस्तै भोलि इक्जाम छ, भोलि एकदमै गाह्रो इक्जाम छ, तर हाम्रो इडले हामीलाई के भनेर आउँछ, ए मस्त सुत्यो, त्यो इक्जाम सिक्जाम केही चिन्ता गर्नु पर्दैन, आनन्दले बस भन्ने जस्तो लाग्छ नि होइन। त्यो भनेको हाम्रो इडले बोलिरहेको छ, केही गर्नु पर्दैन, चिलमा बस्ने होइन, अथवा आफूलाई जे मन लाग्छ त्यही गर्ने, सुत्यो, खायो, बस्यो, त्यो कसले बोलिरहेको छ भने इडले, जो चाहिँ बच्चा जस्तो छ, उसलाई जे चाहियो चाहियो चाहियो, उसले केही रिजनै सुन्दैन, त्यो खालको पर्सनालिटी हामीभित्र छ है। हाम्रो पार्ट अफ the personality एउटा इड पनि हो। बुझ्नुभयो इड कस्तो हुन्छ? इड रियालिटीबाट एकदमै टाढा हुन्छ, उसलाई चाहियो भनेपछि चाहियो चाहियो, उसलाई ग्राटिस्फ्याक्सन जतिखेर पनि सन्तुष्टि नै चाहिरहेको हुन्छ। अनि त्यसपछि उसलाई लजिक रिजन केही पनि सुन्दैन उसले, उसँग इथिक्स मोरालिटी भन्ने केही कुरै हुँदैन, त्यो डेभलपै भएको हुँदैन होइन। बच्चाहरू हुन्छ नि 2-3 वर्षको बच्चालाई अथवा सानो जन्मिँदैको बच्चालाई उसलाई जतिखेर नि त्यो खानु छ, स्टिमुलेसन चाहिन्छ, उसलाई मजा चाहिन्छ, सुत्यो खायो बस्यो त्यही मात्र हुन्छ होइन। सो यो चाहिँ कस्तो भयो भन्दा इडको पर्सनालिटी भयो, हामीभित्रको जिद्दीपन, हामीभित्रको चाइल्ड, हामीभित्रको एउटा दानव रूप, हामीभित्रको त्यो डिस्ट्रक्सन अर्ज, जसले लजिकै सुन्दैन, जसलाई केही बोलेर त्यो सच्याउनै सकिँदैन, फकाउनै सकिँदैन, त्यो खालको चाहिँ हाम्रो इड भयो। अब इड चाहिँ अब यसो सुन्दाखेरि कस्तो नराम्रो नराम्रो रहेछ जस्तो खालको सुनिन्छ नि होइन, धेरै नै आनन्दले बस्ने मात्र सोध्छ भन्ने मात्र सुनिन्छ, तर हाम्रो इड हामीलाई एकदमै चाहिने कुरा हो है।
किन चाहिन्छ होला हामीलाई यस्तो खालको पनि हाम्रो पर्सनालिटी किन चाहिन्छ होला भन्नुहोस् त? अलिकति गाह्रो छ है बुझ्न, तर I hope त्यति गाह्रो गराइनँ मैले। सो इड किन चाहिन्छ होला हामीलाई?
ब्यालेन्सको लागि।
सर्भाइभलको लागि हो। ओके, सो इडले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बेसिक ड्राइभ्सहरू पनि इडसँग नै हुन्छ। अहिले बच्चालाई भोक लाग्नु होइन, भोक खान, उसलाई किन भोकको ड्राइभ छ, किन उसले खाना मात्र खोजिरहेछ भन्दा किनकि उसलाई आफ्नो हङ्गर पनि त सेटिस्फाई गर्नु छ होइन। हङ्गर, थर्स्ट, सेक्सुअल निड्सहरू हुन्छ, त्यो भनेको बेसिक सर्भाइभल निड्सहरू भए। र अर्को चाहिँ के गर्छ भन्दाखेरि हामीलाई ओभरवेल्म्ड हुन थाल्छ नि त कहिलेकाहीँ बडीमा होइन, जहिले पनि राइट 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 गरिरह्यो मात्र गरिरह्यो भनेपछि ओभरवेल्म्ड हुन थाल्छ। सो माइन्ड बडीको त्यो टेन्सनहरू पनि रिलिज गर्न हेल्प गर्छ। अनि सोर्स अफ मोटिभेसन पनि हो। कहिलेकाहीँ हामी भन्छौँ नि त्यो एकदमै जिद्दी भएर लाग्नुपर्छ, एकदमै नै अरू केही नसोचिकन एकदमै फ्युल भएर काम गर्नुपर्छ, लजिक मोरालिटी मात्र सोचेर हुँदैन भनेर। सो त्योहरू पनि हामीलाई काम लाग्छ, किनकि यसले चाहिँ हामीलाई मोटिभेट गराइरहेको हुन्छ केही काम गर्नको लागि। अनि त्यसपछि विथआउट इड त हाम्रो त इन्स्टिङटिभ पुसेस नै हुँदैन। हामीलाई इड भनेको त एउटा इन्स्टिङ्क्ट पनि हो होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि इडलाई जहिले पनि सेफ साइडमा हुनुहुन्छ, कम्फर्ट जोनमा हुनुहुन्छ, उसलाई जहिले पनि आफ्नो आफ्नो आवश्यकताहरू पूर्ति मात्र चाहिन्छ होइन। सो त्यो पनि त हामीलाई चाहिन्छ, किनकि हामीलाई कम्फर्ट जोन पनि चाहिन्छ, हामीलाई कहिलेकाहीँ आराम पनि गर्नुपर्ने हुन्छ, हामीलाई कहिलेकाहीँ हाम्रो ड्राइभ्सहरू पनि फुलफिल गर्नुपर्ने हुन्छ। सो त्यो बेला चाहिँ इड काम लाग्छ। सो बच्चाहरूको चाहिँ के हुन्छ भन्दा प्रायः जसो इडै हुन्छ, उसलाई यो नगर त्यो नगर भनेर ऊ मान्दै मान्दैन, अलिअलि सुन्छ उसले, तर उसले बुझ्न सकिरहेको हुँदैन है। सो इड चाहिँ त्यो अवस्थाको भयो। र त्यसपछि बिस्तारै बिस्तारै अलिक ठुलो हुँदै गएपछि उसले रियल वर्ल्डमा प्रवेश गर्छ, उसको इगो भन्ने पर्सनालिटी आउन थाल्छ। इगो के गर्छ भन्दा रियालिटी प्रिन्सिपलमा काम गर्छ। सो बच्चा अलि हुर्किँदै गएपछि के हुन्छ भन्दा उसले सिक्दै जान्छ यो गर्नु हुँदैन रहेछ, यस्तो कामहरू गर्नुपर्ने रहेछ, अथवा मलाई यस्तो ड्राइभ्स आइरहेको बेलामा चाहिँ मैले यसरी आफूलाई काम गर्न सक्छु होइन। मलाई अति भोक लागेको बेलामा मैले कमसेकम 5 मिनट आफूलाई कन्ट्रोल गरेर यो खान सक्छु होइन, 5 मिनट चाहिँ मैले कुर्नुपर्ने रहेछ, 5 मिनट चाहिँ म थामिनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ इगोले उसलाई सिकाउँछ है। अनि इगोमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ भनेको छ, पहिला उसले जे पनि मुखमा चुस्ने, जे पनि मुखमा हाल्ने बानी थियो भन्दा अब बच्चाले के सिक्दै जान्छ भन्दाखेरि उसलाई भोक लागेको बेलामा मात्र उसले खाने खालको कुराहरू मुखमा हाल्नुपर्ने रहेछ, उसले इडेबल खानेकुराहरू मात्र हाल्नुपर्ने रहेछ। खानेकुराहरू बिस्तारै चिन्दै गएपछि चाहिँ उसले यो कुराहरू सिक्दै जान्छ। सो यो रियालिटी प्रिन्सिपलमा बेस्ड हुन्छ है। अनि त्यसपछि इगोले चाहिँ के गर्छ, भक्नु यो अहिले म पढाउँछु। यो इगो भयो। अब अर्को के छ भन्दाखेरि इगो भनेको त हामी सबैलाई थाहा छ, हामी रियालिटी प्रिन्सिपलमा काम गरिरहेको छौँ भने त्यो इगो भयो। र अर्को चाहिँ सुपर इगो। सुपर इगो चाहिँ मोरल प्रिन्सिपलमा काम गर्छ। सो यो चाहिँ एकदमै ठुलो भएपछि हामीले बुझ्दै जान्छौँ कि हुन्छ नि एउटा आदर्श समाजको लागि के चाहिन्छ, आदर्श व्यक्ति हुनको लागि कस्तो खालको चाहिने रहेछ, सोसाइटियल स्ट्यान्डर्डमा के राइट हो के रङ हो भनेर जुन एकदम सुपर इगो छ कि सबै कुरा रुल्स एन्ड रेगुलेसनमा हुनुपर्छ, सबै कुरा चाहिँ मिलेको हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ, एकदम नैतिक हिसाबले इथिकल हिसाबले सही हुनुपर्छ भन्ने जस्तो खालको पनि हाम्रो पर्सनालिटीको पार्टमा हुन्छ, जुन चाहिँ मोरल प्रिन्सिपलमा चल्छ। यो चाहिँ प्रायः जसो सोसल समाजबाट नै निर्देशित हुन्छ, समाजबाट नै यसलाई बनाइएको हुन्छ। सो इगो प्रिन्सिपलले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई कुन चाहिँ एकदम सही हो एउटा मान्छे भएपछि होइन, मैले जुन अघि भने देव जस्तो होइन, देव मानस जस्तो कसरी हुने, एकदमै सही दिशामा सही निर्देशन दिन सक्ने, सही विचार ल्याउन सक्ने, जतिखेर पनि फिट पर्फेक्ट हुन सक्ने खालको चाहिँ सुपर इगोको टेन्डेन्सी हुन्छ। सो यसले चाहिँ के गर्छ भन्दा मोरल कम्पासको रूपमा काम गर्छ, के सही हो के गलत हो, सोसली एक्सेप्टेबल बिहेभियर कस्तो हो, कस्तो बिहेभियर देखायो भने हामीलाई समाजले राम्रो ठहराउँछ होइन, समाजमा एउटा उत्तरदायी व्यक्ति भएर कसरी बस्ने भनेर, अनि आफ्नो इम्पल्सहरूलाई सेल्फ कन्ट्रोल कसरी गर्ने भन्ने कुराहरू, अनि भ्यालु ट्रेडिसन कल्चरल नर्म्सहरू फलो गर्न सिकाउँछ। हामीले अहिले पनि यस्तो खालको व्यक्तिहरू देख्छौँ जसको मोरल प्रिन्सिपल एकदमै हाई हुन्छ।
है। हाम्रो हजुरबा हजुरआमा नै देख्यौँ भने पनि अथवा मन्दिरमा पुजारीहरू, प्रेस्टहरू, धार्मिक व्यक्तिहरू देख्दाखेरि चाहिँ हामीले उहाँहरूको मोरल प्रिन्सिपलहरू चाहिँ एकदमै हाई छ भनेर हामीले बुझ्न सक्छौँ। उहाँको सुपर इगो एकदमै स्ट्रङ रहेछ, पर्सनालिटीमा सुपर इगो एकदमै स्ट्रङ रहेछ भनेर हामीले देख्न सक्छौँ है। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि, कसरी यस्तो खालको पर्सनालिटी आयो भन्दाखेरि, हामी प्रायः जसो कुनै पनि ठुलो सिद्धान्तबाट निर्देशित छौँ भने, हाम्रो हरेक बिहेभियरलाई निरीक्षण गर्ने केही न केही नर्म्सहरू छ भने पनि त्यस्तो हुनसक्छ होइन। सो यसले चाहिँ सोसल हार्मोनीको लागि अथवा राम्रो रिलेसनसिप बिल्ड गर्नको लागि चाहिँ एकदमै हेल्प गरिरहेको हुन्छ, समाजमा मजाले एडजस्ट हुनको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। तर यो कतिखेर हार्मफुल हुन्छ भने जब हामी बढी क्रिटिसाइज गर्न थाल्छौँ, सुपर इगोले यो भएन, यो भएन, त यस्तो हुनुपर्ने, तैँले यस्तो सोच्नुपर्ने, यो काम गर्नुपर्ने, यतिसम्मको अचिभ गर्नुपर्ने भन्ने जस्तो त्यो एकदमै त्यो दिमागलाई खाने तरिकाले हुन थाल्यो भने अब हामीलाई के हुन्छ, हार्मफुल हुन थाल्छ। बढी पर्फेक्सन खोज्न थाल्यौँ होइन, बढी चाहिँ क्रिटिसिजम गर्न थाल्यौँ आफूलाई भने। जस्तै यहाँनिर इक्जाम्पल छ, एउटा स्टुडेन्टले 95% लिएर आयो होइन, तर उसको सुपर इगोले के भन्छ भने तैँले त 100% लिएर आउनु पर्ने, यसरी त तँलाई केही आउँदैन रहेछ, त त लद्दु रहेछस्, फेलियर रहेछस् भनेर उसको सुपर इगोले क्रिटिसाइज गर्न थाल्यो भने त यसले त झनै एन्जाइटी स्ट्रेसहरू बढाउँछ होइन, नेचुरल डिजायर्सहरू बढाउँछ। सो सरी, नेचुरल डिजायर्सहरू चाहिँ ब्लक गरिरहेको हुन्छ। सो यो चाहिँ सुपर इगो त्यतिखेर हार्मफुल हुन्छ है। सो हामीले तिनटै इगो, तिनटै पर्सनालिटीको पार्टहरू हेऱ्यौँ। अघि नै मैले भने जस्तै सिगमन्ड फ्रोइडले के भन्नुहुन्छ भने पर्सनालिटीको तिनवटा भागहरू छ, एउटा इगो, एउटा इड, अर्को सुपर इगो है। सो यो तिनटै कम्पोनेन्ट चाहिँ मिक्स भएर हामीलाई एउटा व्यक्तित्व निर्माण गर्न हेल्प गर्छ। सो मैले तपाईँहरूलाई इड प्रिन्सिपलको बारेमा भने, सुपर इगोको बारेमा भने र इगोको बारेमा हेरेँ। अब यो कसरी काम गर्छ हेरौँ, मिलेर कसरी काम गर्छ हेरौँ है त। सो यहाँनिर एउटा इक्जाम्पल छ। सो यहाँनिर प्लेजरले के भनिरहेको छ भन्दा I love to eat the cake भनेर भनिरहेको छ होइन। मलाई चाहिँ यो यस्तो मिठो लागिरहेको छ, यो खाम खाम भनेर केले भनिरहेको छ, इडले भनिरहेको छ होइन। यस्तो हाई क्यालोरिज भएको यताउता भनेर इडले भनिरहेको छ। सुपर इगोले के भनिरहेको छ भने होइन, तँलाई यस्तो लिन स्लिम, तँलाई यस्तो खालको बडी चाहिएको छ, यो खाइस् भने त यस्तो मोटाउँछस्, सक्दै सक्दिनस् त्यति के भनेर त्यो सुपर इगोले चाहिँ नखा नखा भनिरहेको छ होइन। अब यहाँनिर इगोले डिसाइड गर्छ, इगोले डिसाइड गर्छ। कसरी इगोले डिसाइड गर्छ भन्दा त्यो दुइटैलाई ब्यालेन्समा लिएर आउने काम चाहिँ इगोको हुन्छ। एउटाले यो गर्नै पर्छ यताउता भनेर भन्छ, अर्कोले के भन्छ, यो चाहिँ छोड्दै यताउता खाइदै के केही हुँदैन यताउता भनिरहेको छ, अर्कोले छुनै हुँदैन भनिरहेको छ। अब इगोले के डिसाइड गर्न सक्छ ब्यालेन्स गर्दा भने अलिकति खान्छु नि त, थोरै मात्र भए पनि थोरै मात्र खान्छु अनि भोलिदेखि डाइटमा जान्छु भनेर इगोले त्यसरी पनि डिसाइड गर्न सक्छ। अथवा कहिलेकाहीँ सुपर इगोले हार्न सक्छ, इडले जित्न सक्छ, ह्या खाइदिन्छु अझ बढी खान्छु मिठो रहेछ भनेर उसले झनै बढी खान सक्छ होइन। सो यसरी चाहिँ काम गरिरहेको हुन्छ इगो, सुपर इगो, इडले। अघि मैले इक्जामको पनि भने होइन, यो कति त्यो गीतहरूमा यताउतामा पनि हामीले सोध्छौँ होइन। सो अस्ति न अब जस्तै त एउटा इक्जाम्पल दिन सकिन्छ, मैले भोलि इक्जाम छ भने अब इडले भनिरहेको छ यहाँ इक्जाम सिक्जाम छोड्दै सुत्दै केही हुँदैन भनेर इडले भनिरहेको छ। सुपर इगोले भनिरहेको छ अहिले रातभरि पढिनस् भने त फेलै हुन्छस्, केही आउँदैन तँलाई भनेर सुपर इगोले भनिरहेको छ। अब इगोले के डिसाइड गर्छ होला त्यो बेलामा ब्यालेन्स गर्नको लागि? एकैछिन पढ्छु अनि सुत्छु नि त, अहिले सुत्छु भोलि बिहान अलिक चाँडै उठेर पढ्छु भनेर ऊ ब्यालेन्स गर्न खोज्छ। इगोको काम जहिले पनि ब्यालेन्स गर्ने हुन्छ है। सो यसरी चाहिँ हाम्रो पर्सनालिटी चाहिँ डिराइभ भइरहेको हुन्छ, हामीले के डिसिजन लिन्छौँ, हाम्रो इगो कतिको बलवान छ, सुपर इगो कतिको बलवान छ भन्ने कुराले। ओके, सो इगोले चाहिँ यहाँ के गर्ने भयो भन्दा मेडिएट्स गर्ने भयो, दुईटाको चाहिँ माध्यम बन्ने भयो, कसरी चाहिँ रियल वर्ल्डमा हामीले काम गर्ने भनेर है। सो यता र उताको मात्र हुँदैन, रियल वर्ल्डमा पनि कस्तो इम्प्याक्ट पार्छ भनेर पनि यसले हेर्छ। र कन्सट्यान्टली यो डेन्जर भइरह्यो अथवा इन्भाइरोमेन्टल एग्रेसन भइरह्यो भने चाहिँ कहिलेकाहीँ इगोले पनि जित्न सक्छ, कहिलेकाहीँ सुपर इगोले पनि जित्न सक्छ। सो हाम्रो इगोको मात्र डिसिजन हुँदैन, वातावरण कस्तो छ भन्ने कुराले पनि काम गर्न सक्छ।
र प्रायः जसो धेरै जसो समयमा चाहिँ के हुन्छ भन्दा हामी डिफेन्स मेकानिजमतिर जान्छौँ। इगोले सही निर्णय लिन्छ, इगो जहिले पनि बलवान हुन्छ, इगोसँग सबै उत्तर हुन्छ भन्ने हुँदैन है। इगोले के गर्छ भन्दाखेरि डिफेन्स मेकानिजम युज गर्छ, जसले गर्दाखेरि उसले चाहिँ मजाले ब्यालेन्स गर्न सकोस्। अब यो डिफेन्स मेकानिजम भनेको के हो त हेरौँ। सो डिफेन्स मेकानिजम चाहिँ कोपिङ मेकानिजमभन्दा अलिकति फरक छ। कोपिङ मेकानिजम कन्सियस हुन्छ। हामीलाई गाह्रो हुँदाखेरि हामीले चाहिँ ल मैले चाहिँ मेडिटेट गर्नुपर्छ है, अथवा मैले चाहिँ पानी खानुपर्छ, एक्सर्साइज गर्नुपर्छ भनेर मैले कन्सियस भएर गरिरहेको छु भने त्यो मेरो कपिङ मेकानिजम भयो। डिफेन्स मेकानिजम चाहिँ प्रायः जसो अनकन्सियस हुन्छ, प्रायः जसो हामीलाई थाहा नै हुँदैन, तर हामीले त्यो प्रयोग गरिरहेको हुन्छ है। सो के हुन्छ भन्दाखेरि इड र सुपर इगो बिचमा कन्फ्लिक्ट आउन थाल्छ, त्यहाँनिर द्वन्द्व चल्न थाल्छ। अब त्यो द्वन्द्वलाई कसले मिलाउँछ भन्दाखेरि इगोले मिलाउँछ। तर इगोसँग जहिले पनि यो कसरी मिलाउने भन्ने उसँग सही आधार, सही उत्तरहरू हुँदैन र त्यो उत्तरहरू नहुँदाखेरि चाहिँ उसले अनकन्सियसली केही न केही कुराहरू गर्छ, जसलाई चाहिँ डिफेन्स मेकानिजम भनिन्छ। डिफेन्स भनेको रोक्ने होइन, केही समयको लागि रोक्ने, थाती राख्ने खालको मेकानिजम चाहिँ हुन्छ। र डिफेन्स मेकानिजम चाहिँ कपिङ टेक्निक्स पनि भयो, जसले चाहिँ अनएक्सेप्टेबल हार्मफुल इम्पल्सेसहरूलाई चाहिँ रोक्ने काम गर्छ है। सो यो चाहिँ कन्सियस कपिङ मेकानिजम भयो, तर यसलाई चाहिँ अनकन्सियस तरिकाले हेर्न सकिन्छ। ओके, सो डिफेन्स मेकानिजम चाहिँ अलि धेरै नै छ, एकदमै धेरै छ यो डिफेन्स मेकानिजमहरू। प्रायः जसो एन्ना फ्रोइड, सिगमन्ड फ्रोइडको छोरीले यसमा बढी काम गर्नुभएको हो, सिगमन्ड फ्रोइड भन्दा पनि बढी। सो हामी केही अलिअलि डिफेन्स मेकानिजमहरू हेरौँ। हामीले प्रायः जसो सुनिरहेको डिफेन्स मेकानिजम एउटा चाहिँ विड्रल रियाक्सन। विड्रल भनेको भागिदिने, निस्किने अथवा पलायन भइदिने खालको रियाक्सन्सहरू। एउटा भनेको डे ड्रिमिङ होइन, हामी पुरै सपना देख्न थाल्छौँ, अब फिक्स गर्ने होइन, के गर्ने के गर्ने थाहा छैन, सपना देख्न थाल्छौँ, यस्तो भइदिए त यस्तो हुन्थ्यो वा भनेर हामी पुरै अर्कै अर्कै लोकमा कहाँ पुगेको जस्तो हुन्छ नि, ड्रिमिङ गर्न थाल्यौँ। त्यो पनि एउटा डिफेन्स मेकानिजम हो। कसरी मिलाउने थाहा छैन, अब हामी पुरै स्वप्न देख्न थाल्यौँ, यस्तो होला उस्तो होला भनेर है। यो पनि एउटा डिफेन्स मेकानिजम भयो। सो यो चाहिँ हामी क्लासमा हुँदाखेरि एकदम बढी गर्छौँ है डे ड्रिमिङहरू। केही एकदमै त्यो घटना घट्यो, अब के गर्ने थाहा छैन, यस्तो भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो भन्ने जस्तो सोचेर बस्यो भने त्यो पनि एउटा डिफेन्स मेकानिजम भयो। अर्को भनेको नोम्याडिजम। नोम्याडिजम भनेको चाहिँ फिरन्ते बनेर हिँड्ने खालको हो कि खासमा। जस्तै कोही मान्छे हुन्छ नि, उसको जागिरै टिक्दैन नि काहीँ पनि, याद गर्नुहुन्छ, काहीँ जागिरै टिक्दैन। किन भन्दाखेरि ऊ अलिकति डिफिकल्टी आयो भने ऊ छोडिदिन्छ, त्यो काम छोडेर भागिदिन्छ, अर्को ठाउँमा जान्छ होइन। अलिकति सम्बन्धहरूमा अलिकति केही अप्ठ्यारो आयो भने ऊ छोडेर भागिदिन्छ, नोम्याडिजम होइन। ऊ फिरन्ते भइदिन्छ, डुलिदिन्छ, गइदिन्छ, कता कता जान्छ, हराउँछ मान्छे। त्यो पनि एउटा डिफेन्स मेकानिजम भयो, विड्रल रियाक्सनहरू होइन। अर्को भनेको चाहिँ रिप्रेसन। सो रिप्रेसनमा चाहिँ के हुन्छ भने हामी अनकन्सियसली दबाइदिन्छौँ कि केही कुराहरू, हामीलाई थाहा हुँदैन, तर कुनै पनि एकदमै आघातपूर्ण घटना छ, जस्तै अस्ति तपाईँहरू आन्दोलनमा जानुभएको थियो भने आन्दोलनमा तपाईँहरूले धेरै कुराहरू देख्नुभयो होला होइन, धेरै एकदम विभत्सपूर्ण कुराहरू देख्नुभयो होला। केही कुराहरू चाहिँ हाम्रो दिमागले सम्झिन चाहँदैन र त्यो ब्लक गरेर राखिदिन्छ, जसलाई चाहिँ रिप्रेसन भनिन्छ है। केही कुराहरू हामीलाई थाहा हुँदैन, बच्चा बेलामा घटेको होला, यस्तो यस्तो घटना घटेको थियो, यो यो भएको भएको थियो भनेर कसैले भन्नुहुन्छ होला, तर हामीलाई यादै हुँदैन, यस्तो ठुलो घटना घटेको छ, हामीलाई त अलिकति पनि याद छैन जस्तो हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दा केही केही घटनाहरू यति पेनफुल हुन्छ, त्यो माइन्डले आफै दबाइदिन्छ क्या त्यो कुरालाई। हामीले क्रिमिनल केसेसहरूमा हेऱ्यौँ भने होइन, प्रायः जसो जुन के भन्छ, प्रायः जसो जो मान्छेहरू चाहिँ त्यहाँनिर विटनेसहरू हुनुहुन्छ, विटनेसहरूले प्रायः कुराहरू जुन दर्दनाक कुराहरू छ त्यो कुराहरू बिर्सिनुहुन्छ। हामीलाई एक्सिडेन्टहरू भयो भने पनि कति कुराहरू बिर्सिसकेको हुन्छ। हामीलाई चाहिँ कस्तो याद हुँदा पनि नभनेको होइन भनेर त्यो जबरजस्ती त्यो ट्रायलमा फोर्स गरिरहेको हुन्छ। तर धेरै नै आघातपूर्ण घटना छ भने त्यसको धेरै पार्टहरूले चाहिँ हामी बिर्सिन्छौँ है। सेक्सुअल अब्युजको केसेसहरूमा पनि प्रायः जसो त्यो सर्भाइभरहरूलाई यादै हुँदैन ठ्याक्क के के भएको थियो, इन्सिडेन्ट्सहरू भनेर अथवा एक्सिडेन्टहरू जस्तो कुराहरूमा पनि याद हुँदैन, त्यसलाई रिप्रेसन भनिन्छ। अनकन्सियस तरिकाले त्यो दिमागमा दबिएर बसेको छ भने त्यसलाई रिप्रेसन भनिन्छ है। रिग्रेसन भनेको चाहिँ त्यस रिप्रेसन होइन, रिग्रेसन भनेको चाहिँ के हो भने यो रिप्रेसन र रिग्रेसनमा नचुटिने। रिग्रेसनमा चाहिँ के हुन्छ भने उसले बच्चा बेलामा जस्तो एक्ट गर्थ्यो, बच्चा बेला जस्तो थियो त्यस्तै भइदिन्छ। जस्तै कोही मान्छेलाई एकदम ठुलै मान्छे छ भने पनि उसलाई अलिक गाली गर्यो केही गर्यो भने ऊ बच्चाको जस्तो रुन थाल्छ नि होइन, ऊ पुरै त्यो यसो त्यो गरेर रुन थाल्छ अथवा आफ्नो त्यो गुडियाहरू केही समातेर उ गर्न थाल्छ, लुकेर बस्न थाल्छ, सुकसुकाउन थाल्छ, कस्तो बच्चाको जस्तो बिहेभियरहरू गर्न थाल्छ, कसैले अम्ला चुस्ने खालको हुनसक्छ होइन। सो त्यो खालकोलाई चाहिँ रिग्रेसन भनिन्छ। बच्चा बेलामा जस्तो खालको प्याटर्न देखाएको थियो त्यो चाहिँ रिग्रेसन हुन्छ। एकजना क्लाइन्ट हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के थाहा पाउनुभयो भने उहाँलाई चाहिँ क्यान्सर छ भन्ने थाहा पाउनुभयो। अनि त्यो थाहा पाएपछि चाहिँ लाइक सुरुमा त फ्रोज हुन्छ मान्छे, के रियाक्ट गर्ने के रियाक्ट गर्ने जस्तो हुन्छ होइन। सो उहाँले चाहिँ पछि पछि के गर्न थाल्नुभयो भने त्यो जुन घरको बेसमेन्ट जस्तो थियो, तल सानो कोठा जस्तो थियो, त्यहाँनिर गएर अनि त्यसपछि त्यो किताबहरू पढ्ने कि फ्यान्टेसीको किताबहरू पढ्ने खालको बिहेभियर देखिन थाल्यो। अनि पछि खोज्दै जाँदाखेरि चाहिँ के हो भने बच्चा बेलामा पनि बाउआमाले कसैले गाली गर्दाखेरि केही कुरा चित्त बुझेन भने त्यहाँनिर एक्लै त्यो अन्धकार कोठामा गएर एक्लै बसेर टर्च बालेर पढेर बस्ने खालको बानी रहेछ। अनि अहिले पनि त्यही गर्ने कि ठुलो भएपछि केही कुरा एकदम चित्त बुझेन, त्यो के गरौँ के गरौँ भएपछि त्यो कोठामा एक्लै बसेर चुक्कु लाएर त्यो पढेर बस्ने, त्यो पनि one type of defense mechanism भयो है। अनि सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ डिनायलवाला हुन्छ। डिनायलमा चाहिँ के गर्छ भन्दाखेरि कस्तो सुन्नुभएको होला है, डिनाइ मान्दै मानेको छैन, डिनाइ गरिरहेको छ भन्छ, स्वीकारै गर्दैन यो कुरा भन्ने जस्तो, त्यो चाहिँ डिनायलमा हुन्छ। अनि तपाईँहरूले पछि क्लाइन्टहरू हेर्दाखेरि चाहिँ डिनायल एकदम बढी देख्नुहुन्छ। सबैजनाले त्यो मान्छेलाई साइकोसोसल काउन्सिलिङकोमा जाऊ यताउता भनेर भनिरहनु भएको हुन्छ। अनि यहाँ म किन जानु पऱ्यो, ममा के समस्या छ र, तिमीहरूमा चाहिँ समस्या हो, तैँले गर्दा चाहिँ म यस्तो भएको हो यताउता भन्छ नि, आफूमा चाहिँ नदेख्ने। हाम्रो उखानै छ आफ्नो आङको भैँसी देख्दैन अर्काको आङको जुम्रा भने जस्तै डिनायल पनि हुनसक्छ। मान्दै नमान्ने, होइन होला, छैन, मैले यस्तो गरेको छैन, हुँदै होइन भन्ने जस्तो खालको पनि देखिन्छ। सो त्यो कहिलेकाहीँ कन्सियस पनि हुन्छ, जानी जानी पनि गरेको हुन्छ होइन। त्यो हरिबहादुरले भन्छ नि होइन, कति पैसा भन्छ नि लास्टमा घुमाएर, त्यस्तो खालको डिनायल पनि हुनसक्छ। अथवा ऊ साँच्चै नै उसलाई केही समस्या नै लागेको छैन होइन, केपी ओलीहरू यिनीहरूलाई त आफू समस्या नै होइन जस्तो लाग्छ नि होइन, मैले कहाँ गरेको त भ्रष्ट, यो त यस्तो यस्तो भएको हो यताउता भनेर, अथवा कल्प्रिटहरूलाई नै पनि त दोष हो यताउता भन्दा मैले कहाँ दोष, मैले त केही गरेकै छैन भन्ने जस्तो खालको टेन्डेन्सी देखाउँछ, त्यो डिनायल भयो है। सो यो पनि टाइप अफ डिफेन्स मेकानिजम भयो, आफैलाई बचाउनको लागि अथवा इगो र सुपर इगोको बिचमा ब्यालेन्स लिएर आउनको लागि। इगोलाई के गर्ने थाहा नभएपछि यस्तो यस्तो खालको कुराहरू चाहिँ गर्न थाल्छ उसले। सो हामीलाई चाहिने चाहिँ यो डिस्प्लेसमेन्ट यिनीहरू त्यस्तो धेरै चाहिँदैन। तपाईँहरूले पछि पनि यो कुराहरू चाहिँ देख्नुहुन्छ। हामीलाई चाहिने एउटा डिनायल हो, रिफ्युजिङ टु एक्सेप्ट रियालिटी। जस्तै एउटा इक्जाम, एउटा स्टुडेन्ट, अनि अर्को नि छ त्यसमा, यसमा मिल्ने उखान पक्ने, नाच्न नजाने आँगन टेढो भने जस्तै डिनायलमा नि मिल्छ यो। एउटा स्टुडेन्ट फेल भएको भइ गर्छ, तर उसले के गर्छ, टेस्ट गाह्रो थियो, टिचरलाई पढाउन आएन, मैले भ्याइनँ भन्ने जस्तो गर्छ, तर आफ्नो हेबिट चाहिँ सुधार्दैन। यो डिनायलको इक्जाम्पल भयो। प्रोजेक्सन चाहिँ के हुन्छ भने यस्तो इन्ट्रेस्टिङ छ प्रोजेक्सन। आफूलाई फिल भइरहेको हुन्छ जेलसी, अरूलाई दोष दिन्छौँ कि हामी। आफूलाई एउटा फिलिङ फिल भइरहेको हुन्छ, हामी हुन्छौँ नि, हामी कहिलेकाहीँ उदास भएको बेलामा त किन झोक्राएर बसेको, त किन नबोलेको मसँग भनेर अरूलाई भन्न थाल्छौँ होइन। सो यो चाहिँ प्रोजेक्सन भयो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि अरूलाई चाहिँ दोष लाउँछौँ कि हामी, हामीलाई त्यो मान्छे मन पर्दैन, तर हामीलाई लाग्छ त्यो मान्छेले चाहिँ मलाई मन पराउँदैन अनि त्यही भएर यस्तो गरिरहेछ भनेर, तर हामीले हाम्रो पार्ट चाहिँ देखिरहेको हुँदैनौँ। यो चाहिँ प्रोजेक्सनमा पर्छ है। अर्को भनेको चाहिँ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्टमा चाहिँ के हुन्छ भने redirecting emotions to a safer target। यसमा चाहिँ तपाईँहरूले एउटा त्यो कार्टुन जस्तो देख्नुभएको छ नि, त्यो फादरलाई चाहिँ बसले गाली गरिरहेको हुन्छ, अनि त्यसपछि बस आएर आमा उसको श्रीमतीलाई गाली गर्छ, श्रीमतीले छोरालाई गाली गर्छ, अनि छोराले फेरि बिरालोहरू यताउताहरूलाई के के गरिरहेको हुन्छ होइन। सो त्यो चाहिँ डिस्प्लेसमेन्ट भयो, एउटाको दोष एउटाको रिस अर्कोमा पोख्ने भने जस्तै है। सो यो चाहिँ डिस्प्लेसमेन्ट भयो। यसमा तपाईँहरूलाई केही इक्जाम्पल दिन मन छ? यो डिनायल, प्रोजेक्सन यताउतामा केही याद आयो आफ्नो बिहेभियर अथवा केही सुनेको कुराहरू? भन्नुहोस् त, बुझिरहनु भएको छ नि है? यो त त्यस्तो गाह्रो छैन डिनायलहरू त। ओके, सो अहिले तपाईँहरूले लेख्नुहुन्छ यसमा। सो ऱ्यासनलाइजेसन भनेको चाहिँ के हो भने हुन्छ नि तर्कसङ्गत गर्न खोज्ने कि, जस्तै हिजो अस्तिको त्यत्रो आन्दोलनहरू भयो होइन, अब त्यहाँनिर के ऱ्यासनलाइज गर्छन् मान्छेले अथवा के त्यसलाई चाहिँ कसरी वैचारिक रूपमा लान्छन् भने अब हामीले गरेको होइन, यो त सत्ता पक्षको गल्ती हो होइन, सत्ताले पो हामीलाई उचालेको हो त भनेर ऱ्यासनलाइज गर्न सकिन्छ। आफैले पनि त्यहाँनिर कति डिस्ट्रक्सन्सहरू गरेको हुनसक्छ इन्डाइरेक्टली, तर हामी अरूलाई दोष दिन थाल्छौँ नि, ऱ्यासनल होइन यो त होइन, यो त सिस्टमकै दोष हो होइन, अथवा यो चाहिँ यस्तो त हुनै पर्थ्यो, यो व्यवस्थाले त यस्तै मागेको थियो भनेर अब त्यो आगो लगाउनु अथवा हुन्छ नि तोडफोड गर्नु कुराहरूलाई चाहिँ हामी ऱ्यासनलाइज गर्न खोज्छौँ। के भनेर भन्दा मेरो दोष होइन, यस्तो यस्तो भएको थियो अनि मैले यो गर्न खोजेँ भनेर जस्टिफाई गर्न खोज्ने यो कुराहरू चाहिँ ऱ्यासनलाइजेसनमा पर्यो। अर्को भनेको चाहिँ रिग्रेसन। अघि मैले भनेको थिएँ कुनै कुनै एडल्टहरू चाहिँ ट्यान्ट्रम थ्रो गर्छ। जस्तै अघि मैले भने कि बच्चा बेलामा यस्तो भएको थियो भने बच्चामा जे गरेको थियो त्यही त्यही खालको कुराहरू चाहिँ गर्न खोज्छ है। सो सब्लिमेसन सबैभन्दा यो डिफेन्स मेकानिजम मध्ये सबैभन्दा राम्रो भनेको चाहिँ सब्लिमेसन हो, किनकि यसले चाहिँ के गर्छ भन्दा एक्सेप्टेबल एक्सन्सहरूमा चाहिँ लान्छ। जस्तै सब्लिमेसनमा चाहिँ कोही मान्छेलाई एकदम रिस उठिरहेको छ भने, हामी बच्चाहरूलाई रिस उठिरहेको छ भने ल यो यसमा चाहिँ पन्च गर भनेर सिकाउँछौँ नि होइन, अथवा हामीलाई एकदम उदास भइरहेको छ भने केही लेखौँ न त भनेर हामी केही लेखिरहेको हुन सक्छौँ, अथवा डान्सहरू गरेर हामी स्ट्रेस अलिक कम गर्न खोजिरहेको हुन सक्छौँ होइन। त्यो जे चाहिँ सोसल्ली एक्सेप्टेबल बिहेभियरहरू छ, एक्सन्सहरू छ, त्यो गर्दाखेरि चाहिँ सब्लिमेसन हुन्छ। जस्तै आर्टहरू पुरै सब्लिमेसन हो भनेर फ्राइडले भन्छ। आफ्नो दिमागमा बसेको दमित मनोभावनाहरू चाहिँ आर्टहरूबाट निस्किन्छ भनेर सब्लिमेसनलाई चाहिँ त्यसरी हेर्छ उसले। ओके, अर्को भनेको चाहिँ रियाक्सन फर्मेसन। सो कहिलेकाहीँ रियाक्सन फर्मेसन चाहिँ के हो भने आफूलाई जे फिल भइरहेको छ त्यसको ठ्याक्क अपोजिट गर्ने। जस्तै कोही मान्छे मन परिरहेको छैन भने अति नै फ्रेन्डली हुन खोज्ने उसँग, त्यस्तो खालको चाहिँ रियाक्सन फर्मेसनहरू भयो है। अनि रिप्रेसन अघि मैले भने त्यो चाहिँ कन्सियस मेमोरीबाट हटाउन खोज्ने, पुसिङ पेनफुल मेमोरिजहरू चाहिँ दबाउने, यो चाहिँ रिप्रेसनमा भयो है। सो यतिसम्म आउँदाखेरि चाहिँ हामीले दुई तिनवटा कुराहरू बुझ्यौँ। एउटा भनेको इड प्लेजर भने, इड भनेको प्लेजर प्रिन्सिपल हो। यो चाहिँ बच्चादेखि नै विकसित हुँदै आउँछ। यसलाई चाहिँ के चाहिन्छ, रमाइलो, आनन्द, ड्राइभहरूबाट चाहिँ यो बढी प्रेरित हुन्छ। यसमा लजिक सजिक केही पनि हुँदैन। अनि यो किन चाहिन्छ भन्दा सर्भाइभल, हङ्गर, थर्स्ट, सेक्सुअल निड्सहरूको लागि चाहिन्छ, ओभरवेल्म्ड नहुनको लागि चाहिन्छ, अनि त्यसपछि मोटिभेटेड फिल गर्नको लागि, इन्स्टिङ्क्टको लागि पनि यो चाहिन्छ। अर्को त्यसपछि इगो स्थापित हुन थाल्छ, त्यो चाहिँ रियालिटी प्रिन्सिपलमा के गर्नुपर्छ, के गर्नु ठिक हो भन्ने कुराहरू चाहिँ यसले लर्न गर्छ। र यो इगोलाई चाहिँ गाह्रो भएको बेलामा यसले डिफेन्स मेकानिजमहरू प्रयोग गर्छ। जस्तै प्रायः जसो युज हुने डिफेन्स मेकानिजम भनेको डे ड्रिमिङ, यो अघि मैले जुन भने डिनायल, प्रोजेक्सन, डिस्प्लेसमेन्ट, यिनीहरू कुराहरू चाहिँ हो। अर्को आउँछ सुपर इगो भनेर। सुपर इगो मोरालिटी प्रिन्सिपलमा बेस गर्छ। यो कुरा एकदम सही, जे सही छ, जे चाहिँ एकदमै सत्यवादी हो, त्यो कुराहरू मात्र गर्नुपर्छ भन्ने चाहिँ सुपर इगोले गर्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई सोसल्ली एक्सेप्ट हुनको लागि, आफूलाई सेल्फ चेक गर्नको लागि, यो हार्मफुल बिहेभियरहरू कन्ट्रोल गर्नको लागि सुपर इगो काम लाग्छ। र ओके, सो यहाँनिर हेर्दाखेरि इड भनेको चाहिँ इभोल्युसनबाट आउँछ, बायोलोजिकल इन्स्टिङ्क्ट ड्राइभ्सहरू भनेको इड हो। इगो भनेको चाहिँ रियालिटी प्रिन्सिपलबाट आउँछ। यसले रिजनिङ, प्रब्लम सल्भिङ भन्ने कुराहरूलाई हेर्छ र रियालिटी प्रिन्सिपलमा के पनि हुन्छ भन्दा यसले इन्भाइरोमेन्ट अनुसार के गर्नु सही हो, यो वातावरणमा, यो सिचुएसनमा कस्तो सही हो भन्ने कुराहरू पनि इगोले हेर्छ। अनि सुपर इगोले चाहिँ cultural values, tradition, norms, moral स्ट्यान्डर्डहरू चाहिँ राखेको हुन्छ है। सो यसमा त केही कन्फ्युजन छैन होला। अब तपाईँहरूलाई म सानो एउटा एक्सर्साइज दिन्छु।
हजुर, सालुजीले ह्यान्ड रेज गर्नुभएको छ।
म्याम, त्यो एकचोटि प्रोजेक्सनको एकचोटि फेरि भनिदिनु न थोरै, मलाई यो कता कता केहीसँग मिले जस्तो लागिरहेको छ कि, त्यही भएर।
ओके। सो प्रोजेक्सनमा यहाँनिर इक्जाम्पल देख्नुहुन्छ, आफूलाई फिल भइरहेको हुन्छ तर हामी अरूलाई दोष लाउँछौँ कि यो चाहिँ, यो कुराहरू चाहिँ है। जस्तै अस्ति मैले तपाईँहरू अस्ति त त्यही आन्दोलन, मलाई त आन्दोलन मात्र आइरहेको छ कि दिमागमा, आन्दोलनको इक्जाम्पल दिन सकिन्छ। आन्दोलनमा चाहिँ अब हुन्छ नि, त्यहाँनिर चाहिँ कस्तो प्रविधि हुन्छ त्यो भिडको भन्दाखेरि हामी आफै पनि एकदमै नै उग्र भइरहेको हुन्छौँ होइन, अनि हामी उताबाट कोही उग्र भयो भने यसले गर्दा म उग्र भएको हो, यसले गर्दा सुरु भएको हो भनेर हामी अरूलाई दोष लाउन थाल्छौँ कि प्रोजेक्सनमा है। सो त्यस्तो आफूभित्र अन्तर्निहित छ त्यो भावना, तर अरूलाई चाहिँ हामी दोष लगाइरहेको हुन्छौँ भने त्यो प्रोजेक्सन भयो है। बुझ्नुभयो शालुजी?
बुझेँ मैले। एउटा चाहिँ एउटा सानो इन्सिडेन्ट भन्छु ल। जस्तै मैले एकजना अनलाइनमा बोलिरहेको थिएँ कि एकजनासँग, अनि उसलाई चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ उसको लाइफमा चाहिँ एकदम स्याड भइरहेको थियो होला, अनि मलाई चाहिँ भने कन्सटेन्टली भन्यो भने थियो यो संसारमा कोही पनि सुखी छैन, तिमी पनि सुखी छैन भनेर टाइपमा जस्तै भने थियो कि। त्यस्तै हो।
त्यस्तो पनि हुनसक्छ, कहिलेकाहीँ हामी त्यसरी पनि भन्न सक्छौँ होइन, आफू अनह्याप्पी छ अनि अरू कोही पनि खुसी छैन, कोही पनि ठिक छैन भन्ने जस्तो हामीलाई त्यो लाग्न सक्छ होइन। सो यो चाहिँ प्रोजेक्सनमा भयो। प्रोजेक्सन चाहिँ खासमा के हो भने अब हामीले साइकोलोजीमा पढ्दाखेरि चाहिँ यसरी पढ्छौँ, तर हामीले जति पनि त्यो कलाहरूमा देख्छौँ नि, मूर्तिहरूमा, अनि त्यो मूर्तिहरू त्यो हामीले भन्छौँ नि यो साँगाको मूर्ति चाहिँ त्यो मूर्तिकारले आफ्नो बुवाको फेस बनाएको हो भनेर त्यो भन्ने कुरा छ कि। अनि प्रायः जसो मूर्तिकारहरूले पनि त्यस्तै गर्नु हुँदो रहेछ, उस आफै सोच्ने कि भगवान् कस्तो हुन्छ भनेर, अनि त्यसलाई बाहिर प्रोजेक्ट गर्ने। यो प्रोजेक्टरहरू हामी भनिरहेको हुन्छौँ नि, त्यो नि त्यस्तै हो, भित्र जे छ त्यो बाहिर प्रोजेक्ट हुन्छ भन्ने जस्तो नै हो प्रोजेक्सन भनेको है। सो हामी जेलस छौँ तर बाहिर बाहिर चाहिँ हामी अरूलाई एड्रेस गर्छौँ त जेलस छस् भनेर होइन। त्यस्तै खालको भयो त्यो, हामीले फुलको आँखामा फुलै संसार भने जस्तै है। सो हामीले चाहिँ कसरी हेर्छौँ यसलाई भन्दाखेरि यो यसको चाहिँ यो सिम्बोलिक अर्थमा जुन यो घोडा छ यो भनेको चाहिँ इड हो होइन, घोडा त्यो आफ्नै वेगमा जहाँ मन लाग्यो त्यहीँ त्यसरी हिँडिरहेको छ। अनि त्यसपछि जुन यो घोडालाई बाँधेको छ नि यो साङ्लो जस्तो, त्यो चाहिँ सुपर इगो हो होइन, यसले चाहिँ कन्ट्रोल गरेर राख्न खोज्छ त्यसलाई भने यो जुन मान्छे बसेको छ जुन बिचमा राइडर, ऊ चाहिँ इगो हो, उसले कता लाने कता निर्देशित गर्ने यताउता भनेर मोरल प्रिन्सिपलद्वारा चाहिँ काम गरिरहेको हुन्छ। यसरी चाहिँ सिम्बोल दिएको छ फ्राइडले यसलाई है। सो तपाईँहरूले अब के गर्नुहुन्छ भने तपाईँहरूले मैले अरू अरू पनि राखेको छु यो स्लाइड्समा, तर यो चाहिँ तपाईँहरूलाई पछि पढ्नलाई काम लाग्छ भनेर राखेको हो। तपाईँहरूलाई म यो स्लाइड्स प्रोभाइड गर्दाखेरि तपाईँहरूले अरू हेर्नु पर्दैन, यही हेरेर बुझ्नुहुन्छ भनेर। सो तपाईँहरूले के गर्नुहुन्छ अहिले भने 7 मिनट टाइम लिनु, 9:10मा हामी भेट्छौँ। सो ब्रेक पनि गरौँ होइन, अनि त्यसपछि 9:15 5 मिनट चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने यो इड इगो सुपर इगोको कमसेकम 5-5वटा इक्जाम्पलहरू चाहिँ लेख्नुहुन्छ है। आफै पनि सोचेर लेख्न सक्नुहुन्छ, यो डिफेन्स मेकानिजमहरूको लेख्नु पर्दैन। इड इगो सुपर इगो एउटा सिचुएसन दियो होइन, जस्तै तपाईँ बस स्टपमा कुर्दै हुनुहुन्छ, बस आएकै छैन, अब त्यो बेला इडले के भन्छ, इगोले के भन्छ, सुपर इगोले के हुन्छ, त्यो एउटा सिचुएसन हुनसक्छ। अरू सिचुएसन हुनसक्छ, जस्तै तपाईँलाई एउटा मान्छेसँग एकदमै बोल्न मन लागिरहेको छ, त्यो बेला इडले के भन्छ, इगोले के भन्छ, सुपर इगोले के गर्छ, सरी यो तिनटाले कसरी काम गर्छ त, एउटा एउटा खालको तपाईँहरू लेख्नु 5-5वटा है। डिफेन्स मेकानिजम लेखिरहनु परेन, इड इगो सुपर इगो एउटा एउटा 5-5वटा कन्डिसनहरू लेख्नु, त्यो बेला इगोले के गर्छ, यो 5वटा होइन तिनवटा तिनवटा लेख्नु है, धेरै होला, तिनवटा तिनवटा लेख्नु है। अनि ओके, सो हामी 9:10सम्म चाहिँ तपाईँहरूको ब्रेक भयो, अनि 9:10 पछि हामी फेरि भेट्छौँ, अनि त्यसपछि 5 मिनट चाहिँ तपाईँहरूले यसमा काम गर्नुहुन्छ, ब्रेकमा पनि तपाईँहरूले यसमा काम गर्दै गर्दा हुन्छ है। सो 9:10मा भेटौँ है, म यहीँ हुन्छु, केही प्रश्न छ भने सोद्धा हुन्छ।
ओके, सो हजुरहरूले मैले तिन तिनवटा लेख्नु भनेको थिएँ, त्यो लेख्दै गर्नु होला है। केही कन्फ्युजन भयो लेख्दा, केही ऊ भयो भने चाहिँ मलाई सोध्नु, म यहीँ हुन्छु।
Hello, excuse me ma'am.
हजुर।
यस्तै यो कन्फ्युज त कन्फ्युजै भइरहेछ जस्तो होइन। अब मतलब एक्जाम्पल चाहिँ कस्तो लेख्नु? अब जस्तै अब मलाई डान्स गर्नु मन पर्यो अरे, त्यस्तो पनि हुन्छ?
जस्तै तपाईँलाई चाहिँ कन्फ्युजन भयो केही कुरामा, यो गरौँ कि त्यो गरौँ भन्ने कुरामा भने, अनि त्यसमा
जस्तै एक्जाम्पलमा चाहिँ अब म्याम जस्तो होइन, अब तपाईँले चाहिँ एक्जाम्पल दिनु भन्नुभयो, कस्तो खालको टाइपको एक्जाम्पल त मैले एउटा लेखेँ होइन, यो भयो कि भएन ल तपाईँलाई भन्छु। जस्तै मलाई चाहिँ अब डान्स गर्नु मन पर्यो होइन, जस्तै म जिममा भएको बेलामा चाहिँ मलाई चाहिँ अब त्यो गीतहरू लाउँदा म चाहिँ अब लगाएपछि मलाई चाहिँ एकदम डान्स गर्नु मन लाग्छ क्या। त्यति बेला चाहिँ मलाई नाचौँ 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 हुन्छ। अनि तर त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि अब कति धेरै मान्छे हुन्छ नि त। अब त्यस्तो बेलामा चाहिँ एट अब मान्छे अरूले किनभने के सोध्छ होला त्यस्तो टाइपको हुन्छ नि। अब के सोध्छ तिनीहरूले, अब मान्छेहरूको सबै हेर्ने दृष्टिकोण फरक फरक हुन्छ नि त। के सोध्छ होला भने चाहिँ कहिलेकाहीँ चाहिँ आ जेसुकै सोचोस् भनेर नाचिदिन्छु, कहिलेकाहीँ चाहिँ फेरि रोकिन्छु, त्यस्तो हो।
त्यस्तो पनि मिल्छ। जस्तै हामीलाई कहिलेकाहीँ एकदम रिस उठ्छ नि होइन, यो मान्छेलाई त अहिले कुटौँ, अहिले यो हानिदिउँ जस्तो हुन्छ होइन, तर हामी त्यहाँनिर होइन कन्ट्रोल गर्नुपर्छ आफूलाई यताउता भनेर त्यो रोक्छौँ, त्यो पनि इगोले काम
गर्छ। हाम्रो त्यो पर्सनल उमा आउने कुराहरू नै रहेछ होइन त, त्यस्तै। ओके म्याम, त्यही क्या कन्फ्युज भएको थियो। हुन्छ, हस्, thank you.
सजिलो छ एकदमै, त्यस्तो गाह्रो मानेर लेख्नु पर्दैन, सामान्य हामीले डे टु डे लाइफमा गर्ने कामहरू नै हो नि। तपाईँहरूलाई केही अप्ठ्यारो भएको छ लेख्दा, केही उल्झन छ भने सोध्नुहोस् है। ओके, सो हामी अलि अगाडि बढ्छौँ किनकि एकदम धेरै कन्टेन्टहरू छ यसमा अनि समय त्यति धेरै छैन। अलिकति बुझ्न गाह्रो छ, तर तपाईँहरूले पुरै नै यो धेरै कुराहरू पनि यहाँबाट त्यति धेरै टिप्नु पर्दैन, कन्सेप्ट मात्र थोरै बुझे हुन्छ। तपाईँहरूले पछि यसलाई प्रयोगहरू कसरी गर्ने भनेर पनि सरहरूले सिकाउनुहुन्छ है। ओके, सो अर्को मैले भनेको थिएँ कन्सियस, अनकन्सियस, सबकन्सियस अथवा प्रिकन्सियसको बारेमा पनि पढ्छौँ भनेर। र फ्रोइडको अर्को माइन्डको थ्योरी, अघि हामीले पर्सनालिटी थ्योरीको बारेमा पढ्यौँ होइन, अब फ्राइडको चाहिँ अर्को माइन्डको बारेमा छ, थ्योरी अफ माइन्डको, जसलाई टोपोग्राफिकल मोडल भनेर भनिन्छ। र फ्राइडले चाहिँ के गर्नुहुन्छ भने हाम्रो जुन दिमागलाई चाहिँ एउटा आइसबर्ग जसरी, जस्तो यो तपाईँले समुद्रमा देख्नुहुन्छ नि, त्यो ठुलो त्यो आइसको ढिक्का चाहिँ त्यहाँ बिचमा बसेको हुन्छ। सो त्यसरी चाहिँ कम्पेयर गर्नुहुन्छ है। सो त्यो ढिक्का चाहिँ कस्तो हुन्छ, त्यो समुद्र बिचको ठुलो आइसको ढिक्का भने हामीले त्यो टाइटानिक हेर्नुभएको छ भने त्यसमै ठोकिएको वाला त्यो ढिक्का हो। त्यो चाहिँ कस्तो हुन्छ भन्दा अगाडि हेर्दाखेरि त्यो सानै छ जस्तो खालको देखिन्छ होइन, बाहिर जुन फ्लोट भइरहेको छ पानीमाथि तैरिरहेको चाहिँ त्यो देखिन्छ, तर त्यो मुनिपट्टि हेऱ्यो भने त्यो तल चाहिँ एकदम ठुलो हुन्छ कि। म तपाईँहरूलाई इमेज देखाउँछु, सायद बुझ्नु पनि भयो होला। सो जुन यो माथिको भाग छ, यो जुन हामीले देख्छौँ मजाले, यो भाग चाहिँ के हुन्छ भन्दाखेरि कन्सियस माइन्ड भनेर भन्नुहुन्छ, सचेत दिमाग जुन हामीले देख्न सकिन्छ होइन, जुनले चाहिँ मजाले काम गर्न सक्छ, यो पछि यो गर्छु, यो पछि यो गर्छु भनेर फर्मुलेट गर्न सक्छ, त्यो कन्सियस माइन्ड भयो। अनि प्रिकन्सियस चाहिँ यो थोरै थोरै जुन यहाँ देखिएको छ त्यो प्रिकन्सियस भयो। त्यसभन्दा ठुलो चाहिँ तल चाहिँ एकदम ठुलो हुन्छ क्या यसको भाग, जुन यो माथि देखिएको छ त्योभन्दा दसौँ गुणा ठुलो हुन्छ, त्यो चाहिँ अनकन्सियस हुन्छ भनेर भन्नुभयो है। सो यसको अर्थ चाहिँ के हो भन्दा कन्सियस माइन्ड थोरै भाग हुन्छ, त्यो मजाले देखिन्छ। प्रि कन्सियस माइन्ड ठ्याक्क त्यो कन्सियसको थोरै तल हुन्छ, त्यो भनेको चाहिँ जुन हाम्रो दिमागमा छ, हामीले यसो सम्झ्यो भने हामीले निकाल्न सक्छौँ त्यो मेमोरीहरू जस्तो चाहिँ प्रि कन्सियस माइन्ड भयो। अर्को चाहिँ अनकन्सियस माइन्ड हुन्छ, जुन यति तल छ, यति धेरै छ, त्यो चाहिँ हामीले त्यो हेरिसाध्यै छैन, त्यो मजाले देखिँदा पनि देखिँदैन र त्यो एकदमै नै कति 60-70% चाहिँ अनकन्सियस माइन्ड नै हो भनेर भन्नुभएको हुन्छ है। सो कन्सियस माइन्ड भनेको चाहिँ अवेर, हामी अहिले के के कुरासँग चाहिँ सचेत छौँ, अवगत छौँ भन्ने कुराहरू चाहिँ कन्सियस माइन्ड भयो। जस्तै अहिले म यसरी पढाइरहेको छु, म यसरी बोलिरहेको छु, म यस्तो भनिरहेको छु भन्ने कुरासँग म कन्सियस छु भन्ने कुराहरू त्यो कन्सियस माइन्डको होइन, सचेत छु म, यो बारे चाहिँ मलाई थाहा छ, ज्ञान छ भनेर भन्छौँ हामी, त्यो हाम्रो कन्सियस भइहाल्यो। र सबकन्सियस माइन्ड चाहिँ अपरेटिङ माइन्ड, यो चाहिँ अटोमेटिक फिलिङ ट्रिगरहरू चाहिँ सबकन्सियस माइन्डबाट आउँछ है, जुन चाहिँ ठ्याक्क अलिकति तल हुन्छ, सब कन्सियसभन्दा अलिकति तल हुन्छ। जस्तै फोन नम्बर, मेमोरिजहरू, बेस्ट फ्रेन्डको नामहरू, यिनीहरू चाहिँ सबकन्सियसमा हुन्छ। त्यसले चाहिँ ब्याकग्राउन्डमा बसेर काम सञ्चालन गरिरहेको हुन्छ होइन। यो भयो हाम्रो सबकन्सियस, हाम्रो अर्धचेतना भन्ने कुरा चाहिँ सबकन्सियस भयो। र अर्को चाहिँ अनकन्सियस होइन, यो चाहिँ असचेत। यो चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ थाहा हुँदैन, फ्री एसोसिएसन ड्रिम्सहरूमा कहिलेकाहीँ आउन सक्छ यो, अथवा कहिलेकाहीँ फुत्त निस्किन सक्छ, हिप्नोसिसहरू गर्दाखेरि निस्किन सक्छ होइन। सो यो चाहिँ अनकन्सियसमा बस्छ। र जुन हामीले यो इड, इगो, सुपर इगोको कुराहरू गऱ्यौँ, त्यो पनि कहाँ हुन्छ भन्दाखेरि अनकन्सियसमा नै हुन्छ है। सो यति बुझ्नुभयो, कहिलेकाहीँ हामी केही कुरा फ्याट्ट गरिदिन्छौँ, त्यो किन गरेँ, किन भयो भनेर हामीलाई थाहा नै हुँदैन। त्यसको चाहिँ बेस कहाँ हुनसक्छ भन्दा अनकन्सियसमा। हामीले बच्चा बेलामा केही भएको हुनसक्छ जुन हामीले बिर्सिसकेको हुनसक्छौँ होइन, केही मेमोरिजहरू हुनसक्छ, केही ड्रिम्सहरू हुनसक्छ जुन अहिले पनि हाम्रो असचेतनामा छ, तर त्यो निस्किएको छैन, त्यो बाहिर आउने आधार त्यसले पाएको छैन होइन, त्यो चाहिँ अनकन्सियसमा हुन्छ। यसको इक्जाम्पल चाहिँ अब जस्तै तपाईँहरू कोही पनि यहाँनिर आर्टहरू गर्नुहुन्छ भने, लेख्नुहुन्छ, ड्रइङहरू गर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो कस्तो खालको कुराहरू निस्किन्छ, कस्तो खालको कुराहरू चाहिँ ठ्याक्क बाहिर आउँछ जुन हामीले सोचेकै हुँदैनौँ, यस्तो पनि लेख्न सक्छु म, यस्तो पनि हुँदो रहेछ भनेर होइन। सो त्यो चाहिँ आउन सक्छ, यो चाहिँ अनकन्सियसमा भयो है। जो मान्छे चाहिँ एकदमै धेरै बच्चा बेलामा त्यो अब्युजहरू भएको अथवा केही नराम्रो इन्सिडेन्ट्सहरू भएकोसँग हुर्किनु भएको छ भने चाहिँ पछि गएर त्यो अन्य तरिकाबाट बाहिर निस्किन सक्छ है। पछि गएर जस्तै एउटा चाहिँ के थियो भने एकजना मान्छे थियो, ऊ चाहिँ उसको चाहिँ 1-2 वर्ष, 3-4 वर्षसम्म चाहिँ ऊ कस्तो खालको वातावरणमा हुर्क्यो भने एकदम बिजी खालको, जतिखेर पनि बाहिरबाट हो हल्ला आइरहने होइन, गाडीहरू गुडिरहने, घरै थरथराएको जस्तो त्यस्तो खालको हुने खालको इन्भाइरोमेन्टमा हुर्क्यो होइन। र पछि इन्भाइरोमेन्ट चेन्ज भयो, तर पनि उसको कस्तो बानी भयो भन्दाखेरि उसको निन्द्रा एकदम पातलो खालको हुन थाल्यो कि। किन भन्दा अब ऊ कस्तो वातावरणमा हुर्किएको थियो भने जहाँनिर कन्सट्यान्ट डिस्टर्ब भइरहन्छ, ऊ मजाले सुत्नै सक्दैन होइन। अनि ऊ एकदम एन्सियस खालको हुन थाल्यो कि, किनकि आवाजले त हामी एकदमै सचेत हुन्छौँ नि त, हामी त पुरै त्यो झोक्किन्छौँ नि त। सो उसको पनि त्यस्तै हुन थाल्यो, एकदम एन्सियस खालको बिहेभियरहरू हुन थाल्ने त्यस्तो खालको भयो है। सो यो चाहिँ अनकन्सियस पार्टले पनि त्यहाँनिर काम गरिरहेको हुन्छ होइन। अथवा कोही बच्चा चाहिँ आफ्नो बच्चा बेलामा उसलाई बुवासँग एकदम डर लाग्थ्यो। बुवाले चाहिँ एकचोटि मानौँ आर्मीको लुगा लगाएको बेलामा उसलाई चाहिँ एकदम कुट्नु भएको थियो भने पछि गएर उसलाई त्यो आर्मीहरूसँग अथवा त्यस्तै लुगा लगाएको व्यक्तिहरूसँग अलिकति असहज हुनसक्छ है। यो सबै हुनसक्छ, त्यो धेरै डिटर्मिनेन्ट्सहरू हुन्छ, यसले नै ठ्याक्कै यही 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 हुन्छ भन्ने छैन। सो त्यो चाहिँ अनकन्सियसमा पार्ट हुन्छ है। सो हामीलाई सचेत भएर थाहा छैन के भइरहेको छ भनेर, तर केही न केही घटनाक्रमहरू छन् जुन दबिएर बसेका छन्, जुन बाहिर आएका छैनन्, जुन खाल ठ्याक्क पुष्टि भएको छैनन्, तर त्यसले चाहिँ हाम्रो बिहेभियरहरूमा, हाम्रो अझ न्युरोसिस बिहेभियर, एन्जाइटी, डिप्रेस्ड हुने, होपलेसनेस, इन्ट्रेस्टहरू हराउने, त्यस्तो खालको फिलिङ्सहरूमा अथवा ड्रिम्सहरूमा आइरहने अथवा गर्दा गर्दै के गरिदिने, अचानक केही नयाँ नयाँ कुराहरू अथवा गर्ने काम गर्नेहरूमा पनि यसले इन्फ्लुएन्स गर्न सक्छ। एकैछिन है। Sorry about that. So यो चाहिँ अनकन्सियसमा हुने भयो। सो यसमा पनि त्यति धेरै गाह्रो त छैन, जुन हामीले यो सामान्य रूपमा यो सामाजिक कुराहरू पढ्दाखेरि, सुन्दाखेरि, गफ गर्दाखेरि जुन तरिकाले भन्छौँ असचेत भनेर, त्यो कुराहरू नै यहाँनिर अनकन्सियसमा पर्छ। सो अनकन्सियस भन्नाले अब एउटा हुन्छ नि होसै हराउने भन्ने खालको होइन, तर दिमागको टाइपहरूमा चाहिँ यो एउटा पर्ने भयो। सो हाम्रो चाहिँ दिमागलाई तिनवटा भागमा छुट्याएको छ फ्राइडले। एउटा भाग कन्सियस छ, जसले हाम्रो अगाडि के भइरहेको छ, के हुनेवाला छ भन्ने कुराहरू सबै थाहा पाउँछ। अवेरनेस, माइन्डफुलनेस भन्ने कुराहरू कन्सियसमा पर्यो होइन। सबकन्सियसमा ठ्याक्क यो जुन सचेतभन्दा अलिकति तल छ, यहीँ ब्याकग्राउन्डमै छ, पृष्ठभूमिमै छ, थाहा छ भन्ने कुराहरू सबकन्सियसमा पर्यो भने अनकन्सियसमा चाहिँ धेरै हाम्रो कुराहरू मोटिभेटेड हुनसक्छ। अचानक केही गरिदिन मन लाग्न सक्छ होइन, अचानक केही कुरादेखि इरिटेट हुन थाल्छ, अथवा केही भनिदिन सक्छौँ, अथवा केही नसोचेको नचिताएको कुराहरू गर्न सक्छौँ होइन। त्यो खालको कुराहरू चाहिँ अनकन्सियसले पनि ह्याम्पर गरिरहेको हुन्छ होइन। सो कहिलेकाहीँ एउटा साथीले यत्तिकै केही भनिदिन्छ, कस्तो चित्त दुख्छ होइन, त्यस्तो चित्त दुखाउने कुरा त थिएन, थाहा छ, तर पनि एकदम नराम्रो लाग्न थाल्छ। मेबी अनकन्सियसमा केही थियो होला, बच्चा बेलामा केही भएको थियो होला, केही कुराले मलाई पहिला पनि डिस्टर्ब गरेको थियो होला, मलाई यसलाई ह्यान्डल गर्न राम्ररी आएन होला भन्ने जस्तो कुराहरू चाहिँ असचेतमा भइरहेको हुन्छ है। सो हाम्रो पर्सनालिटी पनि यी कुराहरूले सेप गर्न सक्छ, हाम्रो अनकन्सियसमा कस्तो कम्पोनेन्ट छ भनेर। र फ्राइडको चाहिँ थ्योरी किन पनि फेमस छ भन्दाखेरि उहाँले चाहिँ के गर्नु, अरू त्योभन्दा अगाडि चाहिँ यस्तो यस्तो कुराहरू पनि हुन्छ र भन्ने जस्तो सोच हुन्थ्यो कि त्यसो दिमागमा जे देखिएकै छैन, जे कुरा के हो कि होइन थाहा नै छैन, त्यसले कुन तरिकाले असर गर्छ भन्ने के मतलब पार्यो र भन्ने जस्तो मान्छेहरूको सोच थियो भने फ्राइडले चाहिँ के गर्नु भने होइन, जुन कुरा अनकन्सियसमा बसेको छ, त्यहाँनिर दबिएर बसेको छ, त्यसलाई बाहिर निकाल्न सकिन्छ। बाहिर कसरी निकाल्न सकिन्छ भने पहिला सुरु त्यो कुराले चाहिँ कसरी अफेक्ट गरिरहेको छ, डिफेन्स मेकानिजम कतिखेर प्रयोग हुन्छ भन्दा जब अनकन्सियसको पेनफुल कुराहरू चाहिँ त्यो एक्सेप्ट गर्न मन लाग्दैन तब पनि है। डिनायलमा मान्छे किन जान्छ भन्दा उसले त्यो एक्सेप्टै गर्न सकेको छैन। उसले त्यो एक्सेप्ट किन गर्न सकेको छैन भनेर खोज्नको लागि त उसको असचेतनामा के छ त भनेर खोज्नु पर्ला नि त। असचेतनामा के छ? प्रायः जसो बाल्यकालका स्मृतिहरू, बाल्यकालका डिजायर्सहरू, विशेषहरू, घटनाहरू छन्। सो त्यो चाहिँ केलाउनु पर्छ भन्ने उसको सोच हो है। केही पनि त्यस्तो धेरै गाह्रो छैन, त्यो गाह्रो गरी बुझ्नु पनि पर्दैन। कोही मान्छे आयो, उसलाई गाह्रो भइरहेको छ, न्युरोसिस मानौँ, उसलाई चाहिँ निन्द्रा लागिरहेको छैन राम्ररी, केही कुराले डिस्टर्ब गरिरहेको छ। अब के कुराले डिस्टर्ब गरिरहेको छ उसलाई कन्सियसली त थाहा छैन, ठ्याक्कै यही कुरा हो भनेर थाहा छैन, केही न केही त त्यहाँनिर अनकन्सियसमा हुनु पर्ला नि त, जसले गर्दाखेरि चाहिँ यो यस्तो खालको बिहेभियर देखाइरहेको छ भनेर अनकन्सियसमा के छ भनेर हेर्न खोज्छौँ। र अनकन्सियसमा के छ भन्ने कुराहरू कसरी थाहा हुन्छ भन्दाखेरि एउटा चाहिँ ड्रिम एनालाइसिसबाट, प्रायः सपना के देखिरहेको छ त भनेर, अर्को हिप्नोसिसबाट, ट्रान्सपेरेन्सबाट बोलाइराख्ने कि उसलाई यो एउटा कुरा त्यो बोलिरहने, फ्री एसोसिएसन, फ्री टकहरू पनि गराउँथ्यो। उसलाई बोल्न दिइरहने, बोल्दा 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 उसको त्यो क्लिक हुनसक्छ, यस्तो हुनसक्छ है भनेर त्यो सोलुसन भेट्टाउने पनि यहाँनिर हामीले अहिले पनि हामी यो टेक्निकहरू चाहिँ युज गरिरहेको हुन्छौँ है। ओके, अरू अरू यो साइकोडाइनामिकभित्र साइको एनालाइसिसको थ्योरी चाहिँ फ्राइडको हो। अरू थ्योरी साइकोडाइनामिकभित्र अरू अरू थ्योरी छ, जस्तै कार्ल यङ हुनुहुन्छ। कार्ल यङ चाहिँ मेरो फेभरेट साइकोलोजिस्ट हो। उहाँलाई बुझ्न चाहिँ अलिक गाह्रो छ, तर कार्ल यङको मेन थ्योरी चाहिँ यिनीहरू नहेर मैले। कार्ल यङले चाहिँ के भन्नुहुन्छ भन्दा, अब यो सिगमन्ड फ्रोइडको थ्योरी तपाईँहरूले राम्ररी हेर्नुभयो भने यति धेरै प्रायः जसो चाहिँ सेक्सुअल फ्यान्टेसीहरूको, प्रायः जसो चाहिँ उसले यौन मनोविज्ञानको मात्र कुरा गरिरहेको हुन्छ सिगमन्ड फ्रोइडले है। तर कार्ल यङहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मान्छेलाई बुझ्नको लागि चाहिँ उसको अनकन्सियस त ठिक छ, अनकन्सियसमा धेरै कुराहरू हुन्छन्, तर अनकन्सियसमा भनेको बाल्यकालका स्मृतिहरू मात्र हुने होइनन् होइन, बाल्यकालका नराम्रो घटनाहरूले मात्र मान्छे यस्तो खालको हुन्छ भन्ने छैन। तपाईँहरूलाई पनि अहिले सुन्दाखेरि बाल्यकाल मात्र हो र त भन्ने जस्तो लागेको हुनसक्छ होइन। सो उहाँलाई पनि क्रिटिसाइज गर्ने एकदमै धेरै छन् कि सिगमन्ड फ्रोइडले चाहिँ मान्छेको स्मृति मेमोरिजहरू पनि हेर्नुपर्छ भन्ने कुरामा जोड दिएको हो होइन, चाइल्डहुड पनि उत्तिकै इम्पोर्टेन्ट छ भन्ने कुरामा जोड दिएको हो, तर त्यतिले मात्र हुँदैन भन्ने कुराहरू चाहिँ अरू थ्योरिस्टहरूले निकाल्नु भएको हो है। जहिले पनि पास्टमा मात्र गएर प्रेजेन्टको प्रब्लम सल्भ हुन्छ त भन्ने जस्तो कन्सेप्टहरू चाहिँ अरू थ्योरिस्टहरूले निकाल्नु भएको हो। सो कार्ल यङको चाहिँ थ्योरी के छ भन्दाखेरि अब तपाईँहरूले पहिला सुरु ओड एसोसिएसन कार्ल यङले निकाल्नु भएको हो। कार्ल यङले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हाम्रो अनकन्सियसमा चाहिँ जुन त्यो साइकोसेक्सुअल डेभलपमेन्ट छ, मान्छे चाहिँ हुन्छ नि प्रायः जसो सेक्सले मात्रै डिराइभ हुन्छ, मान्छे चाहिँ प्रायः जसो उसको चाहिँ सेक्सुअल डिससेटिस्फ्याक्सन, उसलाई चाहिँ आफ्नो यौन जीवनमा मात्र उसलाई ऊ असन्तुष्ट भएर यस्तो खालको देखिने होइन, यो मात्र समस्या होइन भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। र कार्ल यङको चाहिँ एउटा कलेक्टिभ अनकन्सियस है, सामूहिक असचेतना भन्ने खालको कन्सेप्ट छ। यसमा चाहिँ यो पनि कार्ल यङ त त्यति धेरै इम्पोर्टेन्ट छैन, तर रमाइलो हुन्छ, बुझ्न मजा आउँछ भनेर मैले भनेको। यसमा चाहिँ उहाँले आर्केटाइप भन्ने कुरा गर्नुहुन्छ, एउटा आर्केटाइप भन्ने कुरा छ। जस्तै तपाईँहरूले यो कथाहरू सुन्नुभयो भने, धेरै पौराणिक कथाहरू सुन्नुभयो भने, ऐतिहासिक कथाहरू सुन्नुभयो भने चाहिँ त्यहाँनिर एउटा कुरा चाहिँ जहिले पनि प्रायः जसो घटनाहरू चाहिँ एउटा एउटै खालको मोड लिइरहेको देख्नुहुन्छ कि। जस्तै यहाँको हाम्रो यो हिन्दू कल्चरको है, हिन्दू टेक्स्टहरू हेर्नुभयो भने, हिन्दू माइथोलोजीहरू हेर्नुभयो र बाहिरतिरको यो इजिप्टियन अथवा ग्रिक माइथोलोजी हेर्नुभयो भने कतिवटा कुरा चाहिँ सिमिलर हुन्छ। यो संसारको सृष्टि कसरी भयो भन्ने हामीसँग पनि हाम्रो कथाहरू छ, बाहिरको मान्छेहरूसँग पनि आफ्नो छुट्टै होइन, आफ्नो आफ्नो सभ्यता अनुसारको कथा छ। किन चाहिँ सबैले यस्तै यस्तै कथा बनायो होला? संसार कसरी उत्पत्ति भयो, मान्छेको जन्म कसरी भयो होइन, राजा एउटा अब्बल राजाको कथा त जुन ठाउँमा पनि तपाईँले देख्नुहुन्छ होइन, हिरोको कथा जुन ठाउँमा पनि देख्नुहुन्छ। यो जुन यो अझ यो हाम्रो गडेस तपाईँहरूलाई थाहा छैन, हाम्रो यो गडेसको मूर्ति देख्नु भने गडेसको मूर्ति के हो भन्दा आधी हात्तीको आधी मान्छेको शरीर हो उसको। सो यस्तै खालको चाहिँ बाहिरतिर पनि छ त्यो, जस्तै एउटा छ टाउको चाहिँ मान्छेको छ, शरीर चाहिँ घोडाको छ, त्यस्तो खालको पनि त्यहाँनिर देखिन्छ। अनि मूर्तिहरू पनि हेर्नुभयो भने जस्तो खालको यहाँनिर हामीले फिगरहरू देख्छौँ मूर्तिको बाङ्की जस्तो छ, बाहिरको पनि त्यस्तै खालको देखिन्छ होइन। यहाँनिर जसरी भगवान्लाई पुकार गरिन्थ्यो यस्तो बसेर यसरी गरिन्थ्यो भने बाहिरकोमा पनि त्यसरी नै देखाइरहेको छ। सूर्य देवता भनेर हामी यहाँ भन्छौँ, बाहिरतिर पनि सन गड भनेर भनिरहेको हुन्छ। र यो सबै सिमिल्यारिटी चाहिँ कहाँबाट आयो त? मान्छेहरूको कथाहरू किन यति धेरै सिमिलर छन्? जुन समयमा त्यो कथा बनेको थियो त्यो बेला त मान्छेहरू त एकदमै टाढा टाढा थिए होइन। यहाँ अफ्रिकामा थोरै बस्ती थियो, इजिप्टमा थोरै बस्ती थियो, अथवा आयरल्यान्डतिर थोरै बस्ती थियो, त्यति त्यति मान्छेको कम्युनिकेसनै थिएन त्यो बेला। तर पनि कथाहरू त सिमिलर छन् त, कसरी कथाहरू सिमिलर भयो होला? किन चाहिँ सबैसँग यो संसारको उत्पत्ति कसरी भयो, संसारको विनाश कसरी हुन्छ भन्ने शुद्ध कथाहरू छ होइन। के के गर्नुपर्छ, मान्छे कस्तो हुनुपर्छ भन्ने कथाहरू छ, एउटा राइट मान्छेले के गर्छ भन्ने कथाहरू छ, देश कसरी चलाउने भन्ने कथाहरू छ, प्रिन्सको राजा महाराजाहरूको कथाहरू छ, अथवा हुन्छ नि देवलाई कसरी खुसी पार्ने, प्रकृतिलाई के चढाउने भन्ने कथाहरू छ। यो सबै कथाहरू चाहिँ कहाँबाट आयो त? त्यो नि एउटै एउटै खालका कथाहरू छन्। किन लाग्छ, कसरी कसरी भयो होला जस्तो लाग्छ तपाईँहरू, सोच्नुहोस् त।
हाम्रो शिवको जस्तो क्वालिटी भएको देवता अरू ठाउँमा छैनन् होला त। शिवको जस्तै अलि जङ्गली स्वरूपको, अलि आफूलाई जे मन लाग्यो त्यही गर्ने, अलि त्यो हुन्छ नि प्रकृतिहरूलाई चाहिँ आफ्नो तरिकाले मोड्न सकिने अथवा सर्टेन क्यारेक्टर भएको चाहिँ अरू ठाउँमाहरू पनि त कथा भेटिन्छ। कथाको स्वरूप चाहिँ किन एउटै छ होला? किन लाग्छ तपाईँहरूलाई हाम्रो कथाहरू किन यति धेरै एकै प्रकारका छन् संसारभरि? भन्नुहोस् त, किन छन् जस्तो लाग्छ? त्यही भएर कतिपय यो विवादहरू आइरहेको हुन्छ नि, यो त हाम्रो भगवान हो होइन, यो त हाम्रो कथा हो, यो त यहाँको मन्दिर जस्तो छ, बाहिरको मन्दिरहरू पनि त कति धेरै सिमिलर देख्नुहुन्छ तपाईँहरूले स्ट्रक्चरहरू अथवा हुन्छ नि हाम्रो केभमा राख्ने चलन छ होइन, गुफातिर पनि मन्दिर हुन्छ, बाहिरतिर पनि गुफातिर मन्दिरहरू राखिरहेको हुन्छ। कसरी आयो होला त यति धेरै समानता? केही तपाईँहरूको केही लोजिक छ भने जे भन्दा पनि हुन्छ, किन जस्तो लाग्छ, केही छ? ओके, सो कार्ल युङले चाहिँ यो खालको कुराहरू चाहिँ गर्नुहुन्छ। सो हाम्रो अनकन्सियसमा चाहिँ यो बच्चा बेलाको कुराहरू यताउता मात्र होइन, हामी सबैमा चाहिँ एउटा कलेक्टिभ अनकन्सियस हुन्छ। क्वेसनै बुझ्नु भएन भन्नुभयो। ओके, सो अघि नै मैले भने हाम्रा धेरै कथाहरू चाहिँ एउटै एउटै खालका छन् कि हामीले यहाँनिरको कथाहरू जुन यो संसार कसरी उत्पत्ति भयो भन्ने गयो, हामीले हिन्दू माइथोलोजीहरू हेऱ्यौँ होइन, पुराणहरू हेऱ्यौँ, कथाहरू हेऱ्यौँ भने पनि यो संसार कसरी उत्पत्ति भयो, मान्छेको जन्म कसरी भयो होइन, अथवा भगवान्लाई कसरी खुसी पार्ने, भगवान्को क्यारेक्टर यस्तो यस्तो थियो भन्ने खालको कथाहरू हुन्छन् होइन, यो खालको पावर थियो, यो भगवान्सँग यस्तो यस्तो गर्यो भन्ने खालको कथा हुन्छन्। र हामीभन्दा छुट्टै सभ्यतामा बसेका मान्छेहरू, हाम्रो र अफ्रिकाको मान्छेहरू हेरौँ न, अथवा ग्रिसतिरको मान्छेहरू हेरौँ, तिनीहरूको कथा हेर्नु भने पनि त्यस्तै छ कि तिनीहरूको कथामा पनि संसार कसरी उत्पत्ति भयो, यो प्लानेटहरू कस्तो खालको हुन्छन्, भगवान्को क्यारेक्टर कस्तो कस्तो हुन्छन्, त्यो खालको नै कथाहरू छन्, एउटै एउटै खालका छन् कथाहरू फेरि। सो कथाहरू चाहिँ कसरी एउटै एउटै भए त भन्ने कुराहरू चाहिँ गरिन्छ है। जस्तै हामीले यहाँनिर मण्डलाको कुराहरू हामीले जुन यो सर्कल सर्कलवाला मण्डला देख्छौँ नि होइन, यो त हामीलाई हाम्रो यो टिबेटियनबाट आएको भनेर भनिन्छ। र बाहिरतिर पनि यो मण्डला आकारका धेरै धेरै पौराणिक चित्रकलाहरू, मूर्तिकलाहरू चाहिँ देखिन्छ कि गोलो गोलो आकारका अथवा सर्टेन आकारकाहरू एउटै एउटै खालको चाहिँ हामीले देखिरहेको हुन्छौँ है। तपाईँहरूले मानवशास्त्रहरू पढ्नुभयो भने अथवा मन्दिरहरूको स्ट्रक्चर्सहरू हेर्नुभयो भने चाहिँ बाहिरको र हाम्रोमा त्यति धेरै भिन्नता हुँदैन। सो यो चाहिँ कसरी आयो भन्दाखेरि कलेक्टिभ अनकन्सियस, यो चाहिँ सामूहिक अनकन्सियस पनि हुन्छ। हाम्रो असचेतनामा चाहिँ हाम्रो पर्सनल कुराहरू मात्र बस्ने होइन, हामीले समाजमा सिकिआएको, हाम्रो चाहिँ एन्सिस्टरहरूबाट, हाम्रो पुर्खाहरूबाट आएका कुराहरू पनि हाम्रो दिमागमा चाहिँ बसिरहेको हुन्छ भन्ने कुरा चाहिँ कार्ल युङले गर्नुहुन्छ है। जस्तै यो म्याजिसियन, यो जादुगरको कुरा चाहिँ हरेक कथामा भेट्नुहुन्छ तपाईँहरूले। जादुगरको कथा हाम्रो नेपाली समाजमा पनि भेटिन्छ, बाहिरको समाजमा पनि भेटिन्छ। तपाईँ अनकन्टार ठाउँमा कहिले त्यो बाहिरको मान्छेहरूसँग इन्टरेक्टै नगरेको ठाउँमा जानुभयो भने पनि त्यहाँनिर म्याजिसियनको कथाहरू भेटिन्छ है। जुनै पनि सभ्यतामा चाहिँ यी यी कुराहरू चाहिँ भेटिन्छन् भन्ने जस्तो यङले चाहिँ कुरा गर्नुहुन्छ है। सो यति धेरै इम्पोर्टेन्ट छैन मैले चाहिँ भनेको। र हामीले यो इन्ट्रोभर्जन र एक्स्ट्राभर्जनको कुरा पनि हामीले एकदम चर्चामा आउँछ, यो पनि कार्ल युङको नै हो। सो मान्छेको चाहिँ दुईटा दुईटा पर्सनालिटी टाइप हुन्छ भनेर भन्नुहुन्छ कार्ल युङ अनुसार। अघि हामीले फ्राइडको भन्दा कार्ल युङले चाहिँ के भन्नुहुन्छ भन्दा एउटा अन्तर्मुखी मान्छे हुन्छ, एउटा बाहिरमुखी मान्छे हुन्छ। अन्तर्मुखी मान्छे कस्तो हुन्छ भन्दाखेरि ऊ एक्लै बस्न रुचाउँछ, ऊ मजाले सोच्न, मजाले आफैमा काम गर्नलाई होइन रुचाउँछ, अनि उसलाई सामाजिक जमघटहरू त्यति धेरै मन पर्दैन, उसलाई धेरै बोल्न, धेरै घुलमिल हुन खासै मन पर्दैन भन्ने त्यो इन्ट्रोभर्ट भयो। एक्स्ट्रोभर्ट चाहिँ कस्तो खालको हुन्छ भन्दा उसको सत्व नै उसले बाहिरी इन्गेजमेन्टबाट, मान्छेहरूसँग, वातावरणसँग घुलमिल भएर, इन्गेज भएर बसिरहेको हुन्छ एक्स्ट्रोभर्ट मान्छेहरू चाहिँ भन्ने कुरा गर्छ है। यो हामीले सुनिरहेकै हो, अन्तर्मुखी र बाहिरमुखी। कोही मान्छे एकदमै हुन्छ नि बाठो खालको, अर्को चाहिँ लाटो खालको भनेर हाम्रो यहाँनिर त्यसरी भाष्य प्रयोग गरिन्छ।
है। कोही मान्छे एकदम अन्तर्मुखी खालको हुन्छ, कोही मान्छे चाँडै नयाँ नयाँ वातावरणमा भिज्न सक्छ, मान्छेहरूसँग मजाले इन्टरेक्ट गर्न सक्छ होइन, बोल्न सक्छ, इन्गेज हुन सक्छ, अगाडि गएर मजाले बोल्न सक्छ, उसलाई बोल्न पनि मन लाग्छ होइन। त्यो खालको चाहिँ एक्स्ट्रोभर्जन अथवा बाहिरमुखी मान्छेहरू हुन्छ भन्ने कुराहरू चाहिँ गर्छ, दुईवटा टाइप्समा डिभाइड गर्छ। अर्को छ इन्डिभिजुअल साइकोलोजी भनेर। सो हामीले साइकोडाइनामिकमा दुईवटा थ्योरिस्टहरू हेऱ्यौँ। एउटा सिगमन्ड फ्रोइड, जसलाई फादर अफ साइकोलोजी अथवा साइकियाट्री पनि भनिन्छ। साइकोलोजी चाहिँ आधिकारिक रूपमा भनिँदैन। कार्ल युङको थ्योरीहरू हेऱ्यौँ अलिअलि र अल्फ्रेड एडलरको इन्डिभिजुअल थ्योरी हेऱ्यौँ। सो अल्फ्रेड एडलरको चाहिँ के खासमा के छ भन्दाखेरि जुन यो फ्राइडको थ्योरीहरू थियो त्यो चाहिँ न्युरोटिक भएको, एकदमै मानसिक विकार भएको मान्छेहरूमा चाहिँ बढी प्रयोग गरिन्थ्यो। उसको थ्योरी पनि त्यहीँबाट नै आएको भएर उसको थ्योरी अलिकति डार्क डार्क खालको होइन, अलिकति चाहिँ निराशाजनक खालको चाहिँ देखिन्छ है। अलिकति ह्याप्पी एस्पेक्ट भन्दाखेरि पनि उसले चाहिँ प्रायः जसो गाह्रो भएको पेसेन्टहरूलाई, एकदमै मानसिक रूपमा अलि अप्ठ्यारो भएको पेसेन्टहरू मात्रै हेर्ने भएको भएर उसको थ्योरी पनि त्यसरी नै डिराइभ भयो। कार्ल युङको थ्योरीहरू कसरी आयो भन्दाखेरि ऊ प्रायः जसो एन्थ्रोपोलोजी, ऊ मानवशास्त्रहरूमा बढी रुचाउने, हिस्ट्रीहरू अथवा यो कथाहरू, यो के भन्छ यो एन्थ्रोपोलोजी हरू बढी पढ्ने भएको भएर उसको थ्योरीहरू त्यो तरिकाले आए है। सो सबै थ्योरीहरू चाहिँ यही सही हो, यही ऊ हो भन्ने हुँदैन। कस्तो वातावरणबाट हुर्केर आएको छ, के के सिकेको छ, कहाँबाट आयो भन्ने पनि हेर्नुपर्छ भनेर मैले सुरुमा भनेको थिएँ। सो एल्फ्रेड एडलर चाहिँ ठ्याक्कै यो सिगमन्ड फ्रोइड, कार्ल युङ पछि आयो कि। अनि उसको थ्योरी चाहिँ कसरी आयो भन्दाखेरि यो सिगमन्ड फ्रोइडले जतिखेर पनि मान्छेको पास्ट मात्र हेर, मान्छेको पास्टमा के छ, अनकन्सियसमा के छ, त्यो कुरा बाहिर निकालेपछि उसलाई ठिक हुन्छ भन्ने कुरा मात्र गर्छ। तर मान्छेलाई त त्यसमा जानु छैन नि त, उसलाई त अहिले ठिक हुनु छ नि त। कोही पनि मान्छे आयो र अनि त्यसपछि दुई तिनवटा सेसन त हामीले बाल्यकालको मात्र कुरा गरेर बस्यौँ भने त उसलाई त रमाइलो लाग्दैन होइन, उसलाई त ठिक हुने चान्सेस, ऊ त त्यति धेरै मोटिभेटेड हुँदैन। सो अल्फ्रेड एडलरले चाहिँ के भन्नुहुन्छ भने बाहिर जेसुकै भए तापनि अथवा पास्टमा जेसुकै भए तापनि उसले अहिलेलाई चाहिँ के गर्न सक्छ त, उसले आफ्नो लाइफस्टाइललाई चाहिँ कसरी परिवर्तन गर्न सक्छ त भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने अल्फ्रेड एडलरको थ्योरी भयो है। सो उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि जुन कन्टिन्युसली मान्छेको पास्ट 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 पास्टमा मात्र फोकस थियो, अब त्यसलाई छोडेर प्रेजेन्टमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिन थालौँ भन्नुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि एडप्टिभ खालको नेचर के के हुनसक्छ त भनेर गर्नु। पास्टमा चाहिँ हामी खासै ध्यान नदिउँ, तर प्रेजेन्टमा हामी के गर्न सक्छौँ त आफैलाई सुधार गर्नको लागि, त्यसमा चाहिँ बढी काम गरौँ भन्ने खालको उहाँको ट्रिटमेन्ट अप्रोचेसहरू छ। सो उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अलिअलि जुन अहिले हामीले जुन तरिकाले थेरापीहरू गर्छौँ त्यसमा अल्फ्रेड एडलरको ठुलो हात छ। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा भनेको लाइफस्टाइलमा के के उसको सुत्ने टाइम, उसको खाने के के खानेकुराहरू खान्छ, कतिको एक्सर्साइजहरू गर्छ, कतिको सोसल वर्कहरू गर्छ, यो कुराहरू पनि हेर्नुपर्छ भनेर त्यो खालको चाहिँ देखाउनु भयो। अनि त्यसपछि उहाँको होपहरू कस्तो छ त, उहाँको अहिलेको विचारहरू चाहिँ कस्तो छ, विचारमा चाहिँ के के समस्याहरू आइरहेका छन् त। पास्टमा त जे भयो भयो, तर त्यो पास्टको विचारले, त्यो पास्टप्रतिको धारणाले त अहिले प्रेजेन्टलाई गाह्रो बनाइरहेको छ भने अब नयाँ धारणा, नयाँ प्याटर्न कस्तो बनाउने हो त भन्नेमा पनि काम गर्नुपर्छ भनेर हेर्नुभयो। सो पास्टमा नराम्रो हुँदाखेरि उसले जहिले पनि आफूलाई एकदम इन्फेरियर तरिकाले होइन, म त एकदमै तल्लो रहेछु, तुच्छ रहेछु भन्ने तरिकाले हेरेको हुनसक्छ। सो त्यो पो समस्या हो त, उसले अहिले आफूलाई कसरी हेरिरहेको छ, आफ्नो जीवन कसरी सम्हालिरहेको छ भनेर त्यसमा चाहिँ काम गर्नुपर्छ भन्नेमा उहाँले एकदमै जोड दिनुभएको हो। सो उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पहिला सुरु राम्रो चाहिँ सम्बन्ध बनाउनुहुन्छ। यो फ्राइडहरूले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि फ्राइडले चाहिँ कसरी ट्रिट गर्नुहुन्थ्यो भन्दा क्लाइन्टलाई यसरी अगाडि राख्नुहुन्थ्यो र आफू चाहिँ क्लाइन्टको पछाडि बस्नुहुन्थ्यो कि। कतिपय क्लाइन्टहरू चाहिँ अगाडि राख्ने, आफू चाहिँ क्लाइन्टको पछाडि बस्ने। त्यो भयो भने क्लाइन्टले चाहिँ अगाडि ल मेरो थेरापिस्ट छ, मेरो थेरापिस्टले यताउता सोच्ला मेरो बारेमा, जज गर्ला भन्ने जस्तो टेन्सन हुन्छ भनेर पछाडि बस्यो भने चाहिँ उसले देख्दैन, उसलाई जे मन लाग्छ त्यही बोल्न सक्छ भनेर त्यस्तो खालको चाहिँ ट्रिट गर्नुहुन्थ्यो। तर एडलरले चाहिँ के भन्नुभयो भने क्लाइन्ट र थेरापिस्ट बिच चाहिँ एकदमै राम्रो रिलेसन भएपछि मात्र त्यो उसले चाहिँ मजाले खुलेर भन्न सक्छ अनि मात्र मिलेर काम गर्न सक्छौँ भन्ने चाहिँ एडलरको सोच हो है। सो उहाँको चाहिँ प्रायः जसो क्लाइन्ट र थेरापिस्टको रिलेसन कसरी राम्रो बनाउने भन्नेमा पनि उहाँले जोड दिनुभयो, राम्रो रिलेसन हुनुपर्छ भन्नेमा। अर्को भनेको चाहिँ पेसेन्टको लाइफस्टाइल र गोल के हो है। मेन चाहिँ अब फ्राइडले चाहिँ के गर्नुहुन्थ्यो भन्दा जे जे सिम्टम्सहरू देखिन्थ्यो त्यो सिम्टम्स चाहिँ कहाँबाट आयो भन्ने कुराहरूमा बढी फोकस्ड हुनुहुन्थ्यो, कजेसहरूमा बढी फोकस्ड हुनुहुन्थ्यो भने उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अहिलेको गोल चाहिँ के हो त, क्लाइन्ट त आएको छ, उसलाई के गराउनु छ, उसलाई चाहिँ आफ्नो स्लिप सेड्युल मात्र मिलाउन आएको छ भने ल स्लिप सेड्युल नै गोल राखेर काम गरौँ न त भन्ने जस्तो चाहिँ उहाँले निकाल्नुभयो। अनि त्यसपछि इन्टरप्रिटेसनहरूबाट चाहिँ इन्साइट निकाल्ने। सो पास्टमै गएर ठ्याक्क एकुरेट यो यस्तो भएको थियो, यो कारणले यो यो भएको हो है भनेर त्यो एकुरेट हुनु पर्दैन, इन्टरप्रिटेसन गर्दा हुन्छ। अहिले मैले यसको बारेमा यस्तो सोचिरहेको छु, यस्तो यस्तो भइरहेछ भने त्यो कुराहरूलाई नै मिलाउन खोज्नुपर्छ, त्यो पास्टमा गएर त्यसलाई केलाइराख्नुपर्छ भन्ने जस्तो चाहिँ छैन भन्ने जस्तो एडलरको टेक्निकहरूले भन्छ। ओके, सो यो कुराहरू नै हो है। तपाईँहरूलाई अझ यसमा बृहत कुरा बृहत पढ्न मन छ भने चाहिँ यसमा चाहिँ काम गर्दा हुन्छ, यो स्लाइड्सहरू चाहिँ पढ्दा हुन्छ। ओके, सो अरू अरू चाहिँ अब अघि नै मैले भने एल्फ्रेड एडलरको थ्योरीहरू छ। अरू अरूले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँहरू जुन यो साइकोडाइनामिक, म तपाईँहरूलाई स्लाइड्स पठाइदिन्छु, यो क्लास सकिएपछि म तपाईँहरूलाई स्लाइड्स पठाइदिन्छु है। सो साइको एडलरहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि जुन पहिला पहिला सिगमन्ड फ्रोइडले जे जे थ्योरीहरू निकाल्नु भएको थियो त्यो थ्योरीकै आधार त लिनुभयो, तर त्यो थ्योरीलाई झनै इम्प्रोभाइज गर्नुभयो, झनै परिष्कृत बनाइदिनु भयो। यो चाहिँ कसरी गर्नुभयो भन्दाखेरि फ्राइडले चाहिँ पास्टमा गएर अनकन्सियसको कुराहरू निकाल्नु, त्यहाँनिर नै समस्या के, समस्याको जड चाहिँ त्यहाँनिर नै छ भनेर फ्राइडले आधार त दिनुभयो होइन, तर त्यो आधार मात्र लिएर फ्राइडले चाहिँ अरू के, फ्राइडको चाहिँ के कन्सेप्ट थियो भन्दा त्यो निस्किने बित्तिकै मान्छे ठिक हुन्छ, अनकन्सियसमा केही कुरा दबेर बसेको छ त्यो बाहिर निस्किने बित्तिकै त्यो मान्छे ठिक हुन्छ, त्यो थाहा पाउने बित्तिकै भन्ने थियो। तर एल्फर्डहरूले चाहिँ के गर्नु भने कहिलेकाहीँ चाहिँ मान्छेलाई थाहा हुँदा हुँदै पनि उसले आफूलाई ठिक गर्न सकिरहेको हुँदैन भन्ने धारणा थियो। उसलाई चाहिँ त्यहाँनिर चाहिँ गाइड चाहिन्छ। मलाई थाहा छ ममा यो यो कुराहरू खराबी छ होइन, यो यो कारणले भएको हो, तर मलाई थाहा हुनुको अर्थ, मलाई रियलाइज हुनुको अर्थ त्यहाँनिर रियलाइज हुने बित्तिकै म पुरै परिवर्तन हुन्छु भन्ने त छैन, मलाई त्यहाँनिर अब कसरी अगाडि बढ्ने त भनेर पनि गाइड चाहिन्छ भन्ने जस्तो कुराहरू चाहिँ एल्फ्रेड एडलरहरूले अब कसरी गाइड गर्ने त भनेर हेर्नुहुन्छ है। सो एल्फ्रेडले चाहिँ के भन्नुहुन्छ भने मान्छेले चाहिँ कहाँनिर उसको गलत धारणा हुनसक्छ भने उसको सेल्फ आइडियल एकदमै ठुलो हुनसक्छ। उसले चाहिँ हुन्छ नि मैले चाहिँ यस्तो खालको हुनुपर्ने हो तर म यहाँ मात्र छु भनेर आफूलाई तल्लो दर्जामा राख्न सक्छ, त आफूलाई एकदमै इन्फिरियर फिल गराउन सक्छ होइन। सो त्यहाँनिर चाहिँ म्याच नहुन सक्छ, मलाई यस्तो बन्नु छ तर म यस्तो छु अनि मलाई यहाँसम्म पुग्नको लागि मसँग बाटै छैन भन्ने जस्तो है। सो हामीले कि बाटो बनाइदिन सक्छौँ कि यहाँसम्म पुग्छु, मलाई चाहिँ यस्तो खतरा हुनु छ भन्ने खालको उसको अलिकति अयथार्थ कुराहरूलाई होइन, अथवा अलिकति के भन्छ अलिकति शृङ्गारिक कुराहरूलाई चाहिँ जुन चाहिँ कहिले नहुन सक्ने कुराहरू छन्, अव्यवहारिक कुराहरू छन्, त्यसलाई चाहिँ मिलाइदिन सकिन्छ। सो ब्यालेन्स चाहिँ हुनु पर्यो। म यहाँ छु, म मेरो अहिलेको रियलिस्टिक म यस्तो खालको छु र मलाई चाहिँ यस्तो खालको हुनु छ र त्यो पुग्नको लागि चाहिँ म यो यो बाटोहरू रुच्छु भन्ने चाहिँ आफ्नो गोल चाहिँ अटेनेबल हुनु पर्यो। मेरो केही गोल छ, मलाई यस्तो हुनु छ भने मसँग के के आधारहरू छन्, म कसरी गर्न सक्छु भन्ने कुराहरूमा मलाई आत्मविश्वास हुनु पर्यो र त्यो पूर्ण हुन सक्ने खालको गोल्सहरू हुनु पर्यो भनेर हामीले प्रेजेन्टमा चाहिँ उसलाई त्यसरी ल्याउन सकिन्छ भन्ने एडलरको कुराहरू हो। सो अरू अरू त्यस्तै यो फरम्यानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुभएको हो भन्दाखेरि फ्राइडले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हाम्रो जुन एग्रेसनहरू, हामीभित्रको त्यो रिस द्वेषहरू जुन छ, त्यो इडको कुराहरू भनेको छ नि, त्यो इडको कुराहरू चाहिँ हाम्रो बायोलोजिकल हो, हामीभित्र नै छ, त्यो निहित छ, अन्तर्निहित छ, प्राकृतिक हो भन्ने, प्राकृतिक जैविक हो भन्ने कुराहरू गर्नुहुन्छ भने अब इरिच फर्महरू जस्तो साइकोलोजिस्टहरूले चाहिँ के भन्नुहुन्छ भने त्यो चाहिँ प्राकृतिक होइन, कतिपय रिस रागहरू चाहिँ हामीलाई समाजले चाहिँ हालिदिएको हुन्छ होइन, हामीलाई चाहिँ पोषित खालको हुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर गर्नुहुन्छ है। जस्तै रेसकै कुराहरू गर्ने हो भने कोही कोही मान्छेहरूलाई एकदम रेसिस्ट खालको मान्छेहरू हुन्छ नि होइन, एकदम जातिवादी मान्छेहरू, जुन चाहिँ अब आफूभन्दा कथित तल्लो जातले केही गर्यो भने मनै नपर्ने खालको, त्यो रिस त उसलाई त समाजले हालिदिएको हो नि, त्यो मान्छेप्रतिको रिस त ऊ भित्रैबाट त्यो उसको जैविक रिस होइन, तर त्यो चाहिँ कहाँबाट आयो भन्दा समाजबाट आएको हुन्छ, कतिपय इन्स्टिङ्क्टहरू, कतिपय यो कुराहरू भन्ने चाहिँ इरिस फर्मले गर्नुहुन्छ। सबै कुरा चाहिँ हाम्रो बिहेभियरहरू चाहिँ सबै हामी भित्रैकै, हाम्रो बच्चा बेलामा जे भयो यताउताको कुराले मात्र होइन, समाजले पनि हामी हुर्किँदा कस्तो शिक्षा लिन्छौँ, हामीलाई हाम्रो प्यारेन्ट्सहरूले हामीलाई कस्तो खालको चाहिँ नैतिक हिसाबले हामीलाई हुर्काउनु भएको छ भन्ने कुराहरू पनि यहाँनिर आउँछ। एक्कल्चरेसन, हामीले कल्चर संस्कृतिहरूबाट के सिक्छौँ भन्ने कुराहरू गर्नुहुन्छ। अब कारेन हर्नेले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो रिलेसनसिपको, बच्चा बेलाको रिलेसनसिपले पनि एकदमै नै अफेक्ट गर्छ भनेर उहाँको थ्योरी छ, जुन तपाईँहरूले हेर्नुभयो भने यो चाहिँ पछि गएर सोसल रिलेसनसिपमा ट्रान्सफर्म हुन्छ। जुन बच्चाले सानो बेलामा आमा बुवाबाट राम्ररी माया प्रेमहरू पाएको हुँदैन, स्नेहहरू पाएको हुँदैन, नर्चरहरू पाएको हुँदैन, त्यो बच्चा पछि गएर एकदमै एन्जाइटी ओरिएन्टेड हुनसक्छ, उसलाई रिलेसनसिपहरू बनाउन गाह्रो हुनसक्छ भन्ने कुराहरू गर्नुहुन्छ कारेन हर्नेले। उहाँको स्टडी चाहिँ मेनली बच्चा र प्यारेन्ट्सको रिलेसन कस्तो छ भन्नेमा सम्बन्धित छ। बच्चा र प्यारेन्ट्सको रिलेसन राम्रो छ भने त्यो बच्चाले पछि गएर राम्रो सम्बन्ध बनाउन सक्छ, छैन भने राम्रो सम्बन्ध बनाउन उसलाई गाह्रो हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। सो इन्टरपर्सनल साइकोथेरापीले के गर्छ, के बुझिन्छ यसमा भन्दाखेरि यो तपाईँहरूले पछि पनि पढ्नुहुन्छ। यसमा चाहिँ रुल्सहरू चेन्ज हुँदाखेरि, रोल्सहरू ट्रान्जिट हुँदाखेरि चाहिँ समस्याहरू आउन सक्छ भन्नुहुन्छ। सो फ्राइडको अनुसार समस्याहरू किन आउँछ भन्दाखेरि हाम्रो दिमागमा तिनवटा जुन एस्पेक्टहरू छन्, इड, इगो, सुपर इगो, त्यहाँनिर क्ल्यास हुँदाखेरि आउँछ होइन। त्यसरी मान्छेको सबै बिहेभियरहरू एक्सप्लेन गर्न सकिन्छ भन्नुहुन्छ भने अब यो कारेन हर्नेको अनुसार अब बच्चाको कस्तो सम्बन्ध थियो प्यारेन्ट्ससँग त्यसले भन्छ। अब कार्ल यङहरूको अनुसार अब यो जुन संस्कृतिहरूको यताउताको कलेक्टिभ हाम्रो अनकन्सियसमा कस्तो छाप परेको छ त्यसले गर्दाखेरि भएको भन्नुहुन्छ। अब एडल्ट एल्फलरले अब अहिले प्रेजेन्टमा उसले एडजस्ट गर्न के के कुराहरू सिकिरहेको छ, त्यसमा राम्ररी सिकेन भने उसलाई समस्या आउँछ भन्नुहुन्छ होइन। धेरै धेरै थ्योरीहरू छन् र यी थ्योरीहरू चाहिँ साइकोडाइनामिकभित्र पर्छ भन्ने कुराहरू आउँछ। इन्टरपर्सनल साइकोथेरापीले के भन्छ भने कतिखेर समस्या आउँछ भने कतिखेर चाहिँ उसको रोल ट्रान्जिट हुन थाल्छ। बच्चा बेलामा उसको एउटा रोल हुन्छ, अलि ठुलो भएपछि ऊ सामाजिक व्यक्ति हुन थाल्छ, त्यहाँनिर डिस्प्युटहरू आउन थाल्छ, अलि ठुलो भएपछि साथी बन्नुपर्छ, हुन्छ नि, कुनै रोल गर्नुपर्छ, स्टुडेन्ट बन्नुपर्छ, छोराछोरी बन्नुपर्छ, त्यसले गर्दाखेरि आउन सक्छ भन्ने जस्तो कुराहरू चाहिँ यसमा गर्नुहुन्छ है। सो सबैभन्दा बढी यो क्लिनिकल साइकोलोजीमा यो सेल्फ साइकोलोजी, अब्जेक्ट साइकोलोजी यताउता भन्ने कुराहरू चाहिँ यहाँनिर आएको हो। र टेस्टहरू जुन देख्नुहुन्छ तपाईँहरूले, एउटा टेस्ट छ नि, तपाईँहरूले यो फिगर देखाउँछ अनि यसमा मान्छे देख्नुभयो कि यो देख्नुभयो के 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 वाला हुन्छ नि, यसमा चाहिँ तपाईँले कति मान्छे देख्नुभयो कि घोडा देख्नुभयो के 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 वाला के के आइरहेको हुन्छ नि पिक्चर्सहरू। सो त्यो पनि हाम्रो अनकन्सियसमा के छ त, हामीले चाहिँ कस्तो देख्छौँ त भनेर थाहा हुन्छ भन्ने जस्तो कुराहरू पनि यहाँनिर हुन्छ। यो टेस्टहरू पनि एकदमै धेरै बनेको छन्, तपाईँहरूले यहाँ त पढ्नु पर्दैन, तर हस्पिटल सेटिङमा साइकियाट्रिक पेसेन्टहरूमा चाहिँ यसबाट यो थ्योरीहरूबाट आएका टेस्टहरू पढ्न सकिन्छ। अनि सबैभन्दा बढी यो थ्योरीहरूले नै थेरापीमा चाहिँ एकदमै हेल्प गरेको हो। थेरापी भन्ने कन्सेप्टहरू नै सिगमन्ड फ्रोइडले यसरी ट्रिट गर्न थालेपछि चाहिँ आएको हो। सो यो पनि एकदमै जरुरी छ। यसको चाहिँ इम्पोर्टेन्स भनेको नै यसले के then दियो त, यसको यहाँनिर त्यति धेरै प्रयोग हुँदैन, तर धरातल हाम्रो जुन जे समातेर हामी अगाडि बढ्यौँ त्यो चाहिँ सिगमन्ड फ्रोइडकै थ्योरीहरूमा चाहिँ बेस छ। ओके, सो तपाईँहरूले सबै यो बुझ्नुपर्छ भन्ने छैन। तपाईँहरूलाई यो कन्फ्युजन भयो भने कपी पेस्ट गरेर अनि च्याट जिपिटीहरूलाई अथवा गुगलहरूलाई सोद्धा पनि हुन्छ। अनि त्यसपछि डायग्नोसिसहरूमा पनि यसले एकदमै नै बढी काम गरेको। हामीले जुन डिएसएम यो कसरी डायग्नोज गर्ने भनेर हेर्दाखेरि सिगमन्ड फ्रोइडको थ्योरीहरू पनि हामीले एकदमै नै बढी गर्नुपर्छ। Anxiety disorder, mood disorder, personality डिसअर्डरहरू सबै साइको एनालाइटिक कन्सेप्टबाट प्रेरित हो। यहाँनिर सबै साइको एनालाइटिक कन्सेप्ट छैन है। मैले अघि नै भने, सिगमन्ड फ्रोइडको यति धेरै थ्योरीहरू छ। उसको डेथ बारेको थ्योरीहरू छुट्टै छ, उसको पर्सनालिटीको छुट्टै छ, न्युरोसिसको बारेमा थ्योरीहरू छुट्टै छ, हिप्नोसिसको बारेमा थ्योरीहरू छुट्टै छ। यो सबै दुई तिनवटा मात्र हामीले बेसिक कुराहरू मात्र पढेको हो, तर यसको उपयोगिता चाहिँ धेरै ठाउँहरूमा गरिएका छन्। ओके, सो अहिलेलाई यति नै गरौँ। पछि तपाईँहरूले पढ्दै जाँदाखेरि यो कुराहरू पनि समेटिँदै जान्छन्। केही प्रश्न छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। अलिकति गाह्रो नै छ थ्योरी त्यो, तपाईँहरूलाई गाह्रो भयो होला। अनि मैले लगातार पढाइ पनि रहेँ, किनकि धेरै पनि छ अनि बुझ्न गाह्रो पनि हुन्छ भनेर। ओके, सो केही प्रश्न छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। यदि प्रश्न छैन भने चाहिँ तपाईँहरूले लिभ पनि गर्दा हुन्छ है। पक्नु है, एकचोटि म फोटो खिच्छु अनि गरौँ होला। हजुरहरूले केही प्रश्न छ भने सोध्नु, नत्र हजुरहरूले लिभ गर्दा हुन्छ है।
Thank you. Good night.
Good night, everyone. Thank you.
Good night, ma'am.
एउटा क्वेसन सोधौँ मैले?
हजुर हिनाजी।
त्यो हजुरले भन्नुभयो नि, फेसबुकमा आइरहेको हुन्छ, एउटा पिक्चर हुन्छ अनि त्यसमा के के देख्नुभयो, त्यो चाहिँ रियल हो र? त्यसमा पर्सनालिटी, मतलब यो देख्यो भने तपाईँको पर्सनालिटी यस्तो हुन्छ?
होइन, त्यस्तो रियल हुँदैन। मैले भन्न खोजेको चाहिँ त्यो कहिलेकाहीँ त्यो अनकन्सियसको त्यो नदेखेको कुराहरू पनि देखिन सक्छ, बाहिर आउन थाल्छ भनेको मात्र हो। रियल चाहिँ हुँदैन है, त्यस्तो केही नपत्याउनु। साइकोलोजी सेज यताउता भन्दै आइरहेको हुन्छ एकदमै।
त्यही त, धेरै आइरहेको हुन्छ। केही कुनै पनि ठाउँमा हेर्न गयो भने अब सबै सोसियल मिडियाभरि नै आइरहेको हुन्छ यस्तो उस्तो। अनि अलिकति मान्छेलाई पनि आफूलाई पनि डाउट हुनसक्छ कि ओ my God, यस्तो भनेर।
हुँदैन केही, त्यो आधिकारिक हुँदैन त्यो सबै।
हुन्छ, thank you, ma'am.
यी डिट्याचमेन्टको थ्योरीहरू चाहिँ तपाईँहरूले अहिले पढ्नु पर्दैन। यो डिट्याचमेन्टको थ्योरीहरू यो अप्रोचेसभित्र चाहिँ त्यस्तो धेरै आउँदैन। कार्ल युङको थ्योरीमा चाहिँ आउँदैन डिट्याचमेन्टको थ्योरी।